क्रिस्चियनिटी चाहिँ it's not about talking, explanation, it's about living भन्छ क्या खासमा चाहिँ। यो चाहिँ जिउने कुरा हो। Christianity all about live by हो, यो नलेज होइन। सेवाका सुरुवात गर्दा नि हामी तिनजना थियौँ, छोरो होस्टलमा थियो, हामी तिनजना थियौँ, कहिले काहीँ दुईजना आउँथे, कहिले एकजना आउँथे, कहिले तिनजना आउँथे, कहिले चारजना आउँथे सुरु सुरुमा। म त्यो बेला पनि मलाई के परमेश्वर भन्नुहुन्थ्यो भने यो एउटा मान्छे चाहिँ 1 लाख बराबरको बिउ हो भन्ठान, त 1 लाखको बिचमा प्रचार गर्दै भन्ठान, 3 त छन् भने चाहिँ 3 लाख भनेर भन्ठान। हामीले हामीलाई गर्ने चासो जति मात्रै छ त परमेश्वरले हामीप्रति गर्ने चासो त्योभन्दा हजारौँ गुणा बढी छ। भनेपछि त he has best plan
For us.
त्यसले गर्दा you have to just trust, obey whatever God gives. परमेश्वर जे दिनुहुन्छ धन्यवाद भन्नुहोस्। सबभन्दा पहिला त उसले के गर्नुपर्छ, प्रेम। घन्टाका झ्याली नै बजाए पनि, दमा नै बजाए पनि, नरसिंहा नै कर्णालै बजाए पनि यदि प्रेम छैन भने त अर्थात् मान्छे चाहिँ सबै कुराको केन्द्रबिन्दु चाहिँ प्रेम हुनु पर्यो। त्यो प्रेम चाहिँ कहाँबाट आउँछ त भन्दा चरित्रबाट आउनु पर्यो। यो दुईटा कुरा, प्रेम र चरित्रलाई तपाईँले प्रायोरिटीमा दिए पछाडि सेवकाई चाहिँ अटोमेटिक आउने कुरा हो क्या खास। तर म यस्तो पास्टर चाहिँ होइन कि तपाईँ मलाई भन्नुहोस् म ईश्वरलाई भन्दिनँ भन्ने टाइपको चाहिँ होइन। जस्तै कति पास्टरले मैले भनेर सुन्छु कि तपाईँ राति 12 बजे भए पनि केही बिमारी भयो अप्ठ्यारो पनि हामीलाई फोन गर्नुहोस्, हामी आउँछौँ, हामी यसकै लागि बसेका छौँ। म चाहिँ विश्वासलाई भन्छु, म चाहिँ राति 12 बजे तपाईँ घरमा प्रार्थना गरेर आइदिनको लागि भने पास्टर होइन। म त्यसो किन भनिरहेको छु भने नि, मेरो काम चाहिँ तपाईँलाई मतिर आकर्षित गर्नु छँदै छैन। मेरो काम चाहिँ तपाईँलाई ईश्वरतिर डाइरेक्सन गर्ने हो। तपाईँ आफै ईश्वरको कुरा सुन्नुहोस्, तपाईँ आफै प्रार्थना गर्नुहोस्, तपाईँ आफै बाइबल पढ्नुहोस्। एउटा कुरा मेक स्योर गर्नुहोस्, तपाईँको जीवनमा पाप छैन, प्रभुले हेर्दा गलत छैन भन्ने कुरा मेक स्योर गर्नुहोस्। त्यसभन्दा पछाडि तपाईँले जे बोल्यो त्यहीको परमेश्वर गर्नुहुन्छ। कोही बिमार भने जसरी गुरुबाले प्रार्थना गर्दा, मैले प्रार्थना गर्दा बिमारी जसरी जाति भएको छ नि, तपाईँ पनि त्यसरी नै प्रार्थना गर्नुहोस्। बिमारी यदि त्यो प्रार्थनाले जाने बिमारी चाहिँ जान्छै जान्छ, म चाहिने होइन। ठिकै छ त, तपाईँलाई प्रभुले 1000 मान्छेको सेवा गर्न दिनुपर्छ भने 1000 मान्छेकै गर्नुहोला। तपाईँको जीवनमा 5जना मान्छेको मात्रै जिन्दगीभरि सेवा गर्नु भने त्यो 5जना मान्छे साँच्चै स्वर्ग जाने योग्य बनाउनु भने नि, स्वर्गमा जाने चिज त त्यति मात्रै हो क्या, तपाईँ 10 वर्ष जाने होइन नि त। भनेको धेरैलाई लानुहोस्, तर ती मान्छेलाई त्यसरी सिकाउनुहोस्, त्यसरी बुझाउनुहोस्, त्यसरी अगुवाई गर्नुहोस्।
जयमसिह भरत गिरीज्यू,
जयमसिह।
आरामै हुनुहुन्छ?
ठिक छ।
सेवाकाई सङ्गति, प्रभुसँगको यात्रा कस्तो भइरहेछ?
म 33 वर्ष भयो मेरो सेवाकाईको यात्रामा र समुदायको विषयमा आवाज उठाउन थालेको 17-18 वर्ष भयो होला। तर पार्टी नै दर्ता गरेर हिँड्दै गरेको पनि अर्को 10 वर्ष भएछ। अहिलेसम्म पनि चाहे म पार्टीको अध्यक्ष बनौँ, चाहे म हिजो पास्टर मात्रै बनौँ, चाहे कुनै समय म मिसनरीको रूपमा भनेको थियो भने चर्च प्लान्टिङ त्यस्तै काम गर्थेँ। त्यो रूपमा मेरो एउटा मात्रै लक्ष्य चाहिँ उसले हेर्दा म ठिक हुने, अरूको सबैको चस्मा म बदल्न सक्दिनँ। उसले हेर्दाखेरि चाहिँ म ठिक भइरहनै पर्यो, ताकि उसले कथन कदाचित कसलाई पठाऊ भन्यो भने त मलाई पठाउनु भने त भन्न पाइयोस्, अर्थात् म धानोमा एउटा मान्छे उभिने मान्छे कोही भेट्दै हुन्थ्यो भने उहाँले पुस्ता म यही भनेको पुस्ता पर्खिँदै गर्दा कम्तीमा त उभिन त भने उहाँले त्यति भन्ने ठाउँ भन्नुहुन्न होला, भन्दा नि त थुप्रै होला नि, तर मलाई चाहिँ त्यस्तो लाग्ने। त्यसले त म त्यो कुरामा अलिक बढी नै सिरियस रहेछु। त्यसले त्यो कुरालाई मैले निरन्तर मेन्टेन गर्न कोसिस गरेको कारणले अहिलेसम्म मेरो प्रभुसँग राम्रो सम्बन्ध छ, गजब छ जस्तो लाग्छ।
आमेन। तपाईँ अझै ठुलो दायरामा सेवाकाई गरौँ भन्ने लागेर पनि हुनसक्छ राजनीतिमा आउनुभयो, तर पछिल्लो समय फेरि चर्च सेवाकाईमै अलिक बढी लागिरहेको देख्न सकिन्छ। यो राजनीति यी सबै कुराहरूले दिने शान्ति आनन्द जोए भन्दा प्रभुको सेवाकाई, प्रभुका मान्छेहरूको बिचमा हिँड्दै गर्दा चाहिँ अलिक बढी आनन्द महसुस हुने रहेछ।
सेवाकाई भने हामीले कस्तो भने नि त्यसलाई बडो लिमिट बनायो क्या खासमा चाहिँ। खासमा राजनीति चाहिँ आवश्यकता देखियो नि त, हाम्रो मान्छेको आवाज सुनिँदैन, हाम्रा लासहरू निकालेर ऐ खा भन्छ, अनि हाम्रा मान्छे मर्दा एउटा च्यानको पनि व्यवस्था पनि छैन। हामी त यही देशमा छौँ नि त, हामी आए त होइनौँ भने हाम्रा मान्छेहरूलाई हाम्रा शिक्षालयहरूलाई, हाम्रा चर्चकै सम्पत्ति, अरबौँको सम्पत्ति अलपत्र पारेर आज व्यक्तिहरूलाई परीक्षामा पार्ने बात पनि बनाएको छ भने पछाडि त्यहाँ त हामी नै जानुपर्ने भयो भनेर खासमा हामी यो त्यतातिर यो सेवाकाईलाई हाम्रै मान्छेलाई सजिलो बनाउन, सुसमाचार सुनाउन विभिन्न खालको अवरोध छ नि त अहिले कानुन के के, त्यहाँ गएर त्यो चिजलाई चेन्ज गर्नु भने चाहिँ मैले दिनभरि सुसमाचार सुनाउनु एउटा मान्छेलाई, अर्थात् मैले 10 वर्ष सेवाकाई सुनाइबस्नु, सेवाकाई भनेर घरेलु सङ्गति के के गरिरहनु एउटा पाटो छ, त्यो नि आवश्यक छ किन त्यो त हुर्काउनै पऱ्यो। त अर्को पाटो चाहिँ यदि मैले त्यहाँ गएर सहज वातावरण बनाएँ भने, अर्थात् हामी त्यहाँ मान्छेहरूलाई पुर्यायौँ भने तिनीहरूले चाहिँ झन् खुल्लम खुल्ला गर्ने वातावरण बन्छौँ, कानुनमा परिवर्तन गर्छन्। हाम्रा मान्छेहरूलाई मर्दाखेरि ला मलाई गाड्ने होला कि पोल्ने होला भन्ने कन्फ्युज, अब हाम्रो कल्चर अनुसार त गाड्ने भन्ने छ नि त खासमा त, त्यो कुरा उनीहरूलाई कन्फ्युज हुँदै गर्दा त कम्ती त्यहाँ हुँदा चाहिँ हाम्रा मान्छे जस्तै भरत गिरीले 10 वर्ष त्यो घेराभित्र मात्रै गर्दै गर्दा चाहिँ भरत गिरी जस्ता केही मान्छेहरू त्यहाँ पुगेर चाहिँ हाम्रा मान्छेहरूलाई अप्ठ्यारो पर्दा ए भन्न सकियो भने होइन, त्यस्ता कयौँ कुरा सुधार हुन्छ। अनि तल भएका त अब अहिले पनि मान्छेले भनेअनुसार पनि 13,000 पास्टर छन्, अब सहायक पास्टर गर्दाखेरि 26,000 होलान्, अब एल्डरहरू पनि थप्दाखेरि 26 दिन 52 होलान्, अब डिकनहरू पनि थप्दाखेरि 1 लाख 1.5 लाख होलान् होइन।
52।
त्यसरी सङ्घ संस्था चलाउने अगुवाहरू होलान्। ती सबै मान्छेहरू चाहिँ के हुन्थे भने देशमा हामी पनि समान छौँ, हाम्रो बराबर हक अधिकार छ, हामीलाई पक्षपात छैन, कानुनको दण्ड हामीमाथि मात्रै लाग्दैन, हामी यो देशमा भएका सबै धर्म समुदायको मान्छे समान हैसियतमा हामी छौँ है भन्ने वातावरण हामीले बनाउँदा ती सबै 1 लाख 1.5 लाख जुन अगुवाहरू मात्रै भनौँ न, विश्वासी कुरा नगरौँ, ती सबै परिचालित हुँदै गर्दा के हुन सक्थ्यो भने अहिले जति भएछ त्यसको डबल तेवरको रूपमा हुन्थ्यो, त्यो त मल्टी हुन्थ्यो नि त।
तर फेरि चर्चमा जुन किसिमको वातावरण हुन्छ नि, परमेश्वरको वचनमा मेडिटेसन गर्ने कुरा, विश्वासीहरूलाई उत्साह दिने, कतिपल्ट आफैले उत्साह पाउने कुरा, प्रार्थना, गान, भजनहरू, तर हो यसको विपरीत राजनीतिमा चाहिँ हेर्नुहोस् न, उतार चढाव, कसले कसलाई लडाउने, पछार्ने, विभिन्न किसिमका रणनीतिहरू बनाएर मान्छेलाई फन्दामा पार्ने र आफू अगाडि जाने भन्ने खालका यी खराब स्वभावहरू, आचरणहरू त्यहाँ धेरै देखिन्छन्, हुन्छन्।
त्यो मात्रै होइन, चङ्गाई, आश्चर्यकर्म, वरदानहरूलाई प्रयोग गर्ने कुरा बुझे, अभ्यासहरू हुन्छ।
त्यो एउटा पास्टरले चर्चमा जुन वातावरणमा सेवाकाई गरिरहेको छ, ऊ राजनीतिमा गएर त्यसरी नै प्रभुसँग बेलुका प्रार्थना गरिसके पश्चात प्रभुलाई सम्झँदै ओछ्यानमा पल्टदा त्यो आनन्द महसुस गर्न सक्छ र?
मलाई के लाग्छ भने मैले गर्ने राजनीति चाहिँ मैले कहिले पनि प्रभुबाट अलिकति अलग रहेर राजनीति गर्नुपर्छ भने दिमागमा कहिले पनि सोचेन। वास्तवमा भन्यो भने पछिल्लो मिलाप गराउन आयौँ नि, त्योभन्दा अगाडिसम्म हामी खासमा अब त्यो अब यहाँ भन्नु त मिल्छ मिल्दैन थाहा छैन, तर हामी उत्साह बाइबलबाट लिन्थ्यौँ। हाम्रो कमिटीमा सबै निर्णय गरिसकेपछि हामीले त्यहीँबाट प्रेरणा दिन्थ्यौँ। त्यहाँ कैयौँ व्यक्तिहरूको क्यारेक्टरबाट हामी मान्छेलाई उत्साह दिन्थ्यौँ। कसै हामी प्रार्थना गरेँ, कसै भजन पनि गायौँ। अब हाम्रो बाउले त हुँदाखेरि अब अरू पनि पार्टीका अरू मान्छे आएपछि हामीले कतिवटा कुरालाई अलिकता मिलायौँ, तर कहिले पनि यहाँ त यस्तो गर्नुपर्छ भने त्यसको अभ्यास नै गरिएन क्या। म आफैले चाहिँ गरेँ, 10 वर्ष त पार्टी अध्यक्ष भएर त अहिलेसम्म आएछु, तर मैले त्यो अभ्यास गरिनँ। म पार्टी अध्यक्ष हुँदा पनि त्यो परमेश्वर अलिकता मात्रै पनि अलग रहेर गर्ने राजनीति मैले राजनीति नै गर्दिनँ क्या खासमा। त्यो मान्छेले नबुझेको कुरै यहाँनिर बरु भरतले बरु राजनीति बरु म सांसद बरु नबन्ने, मलाई प्रधानमन्त्री बन्नु नै छैन क्या। प्रभुबाट अलिकता मात्रै पनि कम्प्रोमाइज गरेर होइन पर गएर पापको कुरा छोड्नुहोस् क्या, मान्छेलाई खसार्ने बसार्ने के, मलाई खासमा यो कुरापाती राजनीति मन पर्दैन खासमा। म आफै चाहिँ म त त्यो मेन्टेन आज पनि गर्दैछु भनेपछि म राजनीति गरे हो कि सेवा गरे हो, म चाहिँ उहीँ छु भन्छु जस्तो लाग्छ
हो, मेरो कन्सर्न चाहिँ के मात्रै हो भने राजनीति फोहोरी खेल भनेर आम नागरिकले, हामी सबैले, हामी सामान्य मानिसहरूले बुझेका छौँ नि त, होइन?
मानिसहरूले। हो,
त्यहाँ धेरै किसिमका नराम्रा कुराहरू भइरहेको हामीले देख्छौँ पनि, सत्तामा पुग्नको निम्ति, पद शक्ति प्राप्त गर्नको निम्ति।
सबै थोक जायज छ प्राप्त गर्ने निम्ति।
त्यो सबै इन्भाइरोमेन्टमा तपाईँ एडजस्ट हुन सक्नु भएन र फेरि फर्केर चर्च मिनिस्ट्रीमा अलिक बढी समय दिँदै हुनुहुन्छ।
परमेश्वरले भन्नुभयो भने उहाँकै तरिकाले उहाँले नै अनुमति दिनुभयो, उहाँले इच्छा गर्नुभयो भने देशको कार्यकारी प्रमुख बनेर दानियलले जस्तो भ्रष्टाचार मुक्त कसरी हुनसक्छ, युसुफ जस्तो नैतिवान नेता कस्तो हुनसक्छ, दाउदले जस्तो जनतालाई माया गर्ने कस्तो हुन्छ, आफ्ना जातिलाई पढ्दाखेरि खबरदार भनेर नाङ्गे झार भएर भए पनि सडकमा निक्ले भए पनि के गर्नुपर्छ भनेर मोर्दकै जस्तो कसो गर्नुपर्छ भने त्यो त देखाउने भनेकै हो। अब उहाँको इच्छा रहन्छ अथवा परिस्थिति बन्नु भने मलाई के टाउको हुन्छ अचम्म छ, म त निराश बन्नेवाला छैन भनेपछि त्यो के त्यसै भएको भएर अहिले हजुरले जुन देखिरहनु भएको छ त्यतापट्टि अलिक कम भयो नि त कार्यक्रमहरू होइन, अल्छी पनि लाग्यो, ठिक छ अहिले यस्तै हो नि त भन्ने भइसकेपछि त अब त्यसमा म इन्भल्भ हुने कहाँ त भन्दा त मेरो त छँदैछ नि त अलरेडी मैले गरिरहेको काम।
चर्च सेवकाईमा आनन्द छ?
त्यो त सबभन्दा बेस्ट कुरा हो। त्यसमा चाहिँ कस्तो हुन्छ भने नि, यो तपाईँ सेवकाई मेरो पनि स्वार्थ छ। म एउटा समयमा आए पछाडि चाहिँ म राम्रो, ममा बिजनेसको कतिवटा आइडिया पनि हुँदो रहेछ कि खासमा चाहिँ मसँग त्यो गिफ्ट छ जस्तो लाग्छ। म कुनै पनि चिजमा लाग्यो भने म साँच्चै गर्छु। म एउटा समयमा चाहिँ सेवाकाई 10-12 वर्षपछि सेवाकाईको 12 वर्ष गरेर म अब बिजनेस मात्रै गरेर बरु पास्टरलाई सहायता गर्छु भन्ने ठाउँमा पनि थिएँ, त्यसरी पनि सोचेँ। त मलाई के लाग्यो भने यदि मैले सेवाकाईको जिम्मेवारी लिइनँ भने मैले परमेश्वरप्रति भोक मेरो बिस्तारै कम हुन्छ होइन। अब घरहरूसँग जानु परेन नि त, बिजनेसमा बिजी भयो, घरहरूसँग त गयो भने बाइबल पढ्नु नि पऱ्यो, पढाउनु नि पऱ्यो। अब चर्चमा वचन प्रचार गर्नु पऱ्यो, बाइबल पढ्नु नि पऱ्यो, पढाउनु नि पऱ्यो, तयारी गर्नु पऱ्यो। होइन भने बिस्तारै मिटिङ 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 हुँदै गएर बिस्तारै मेरो परमेश्वरसँग भोक कम हुँदै गएर अन्तिममा कहाँ पुग्न सक्छ भन्दा राजनीति बिजनेसमा यस्तै हो भन्ने ठाउँमा पुग्यो भने त मेरो त चिज त बिग्रिने भयो हो। त्यसले गर्दा पनि मैले होइन होइन यो परमेश्वरले मलाई हिजोको दिनमा पनि त मैले सोधेको थिएँ नि त, प्रभु मलाई तपाईँले किन बोलाउनु भएको त, म त देश हाँक्ने सपना त मेरो उमेरले 15 वर्ष हुँदै थियो, म 15 वर्ष उमेरको हुँदा म एक दिन देश हाँक्छु भन्थेँ क्या उहिले, जतिखेर म कम्युनिस्ट राजनीति गर्थेँ भने म त त्यस्तो सपना बोकेको मान्छे प्रभु भन्दै गर्दा उहाँले भन्नुभएको थियो त चाहिँ गवाईको लागि, मैले तँलाई चुने गवाईको लागि भनेर भन्नुभएको थियो। त्यसले मैले पार्टी खोल्दा पनि क्रिस्चियन शब्द राखेको चाहिँ गवाई दिनकै लागि थियो, मसिया शब्द राखे पनि गवाई दिनको लागि थियो, क्रुस चिन्हमा आए पनि गवाई दिनको लागि थियो, टेलिभिजनमा बोल्दा पनि यसो तपाईँको लागि आउनुभयो, मर्नुभयो, गाडिनुभयो, बौरिनुभयो, 40 दिन संसारमा स्वर्ग जानुभयो, विश्वास लिनु फेरि लिन आउनुहुन्छ, तपाईँ पनि विश्वास गर्नुहोस्, यहाँ संसारमा पनि भूत प्रेत दुःख प्रेतबाट मुक्ति पाउनुहुन्छ, अनन्त जीवन पाउनुहुन्छ भनेर मैले त्यो टेलिभिजनबाट पनि त्यो पत्रकारकै स्वभावलाई जवाफ दिएर भनेको कुरा पनि खासमा म त्यो गवाई दिने पाटोबाट चाहिँ म अलग रहनै सक्थेँ। म चाहे प्रधानमन्त्री नै हुँ, मैले प्रधानमन्त्री हुँदा पनि त्यो राष्ट्रको नाममा सम्बोधन गर्दा पनि मैले काहीँ न काहीँ गवाई दिइबसेको हुन्छु। त्यसले गर्दा मेरो बोलावटै त्यो भएको कारण म त्यही काममा निरन्तर छु जस्तो लाग्छ।
हामीले बाइबललाई हेर्दै गर्दा पावलले विभिन्न किसिमका वरदानहरूका कुरा गर्नुहुन्छ, सँगै सेवकाईलाई विशेष गरिकन पञ्चदलीय सेवकाईमा विभाजन गरेको हामीले पाउँछौँ। कोही पास्टरहरू, प्रेरितहरू, होइन, प्रचारकहरू, शिक्षकहरू, अगमवक्ता, यी सेवकाईका भागहरू छन् पावलले दिनुभएको। वास्तवमा सेवकाई के रहेछ?
वरदान चाहिँ मण्डलीको वृद्धिको लागि, मण्डली निर्माणको लागि एउटा, अर्को चाहिँ परमेश्वर साँच्चै जीवित हुनुहुन्छ भन्ने कुरा प्रुफ चाहियो नि त। प्रुफ दिनुको लागि परमेश्वरले वरदानहरू दिनुहुन्छ मण्डलीमा। अनि त्यो वरदानलाई वरदान दिनुभयो अनि पुरै त्यसमा आगो फुकेर हिँड्नेलाई मात्रै सेवाकाई भनेर बुझ्ने पनि एउटा व्याख्या छ। तर मैले बुझेको व्याख्या चाहिँ त्यो वरदानभन्दा पनि ज्यादा इम्पोर्टेन्ट चाहिँ तपाईँ नैतिक रूपमा, अरूले त तपाईँलाई अर्कै चस्माले हेर्न पनि सक्छन्, त्यो चाहिँ उसको अर्को पाटो भयो, त्यो चाहिँ उसको पाटो भयो। तर तपाईँ आफै चाहिँ, मलाई कुरा गर्दैछु, तपाईँ आफै चाहिँ परमेश्वरले हेर्दा तपाईँ नैतिक रूपमा भनेको क्यारेक्टर, तपाईँको मेन चाहिँ तपाईँ क्यारेक्टरमा बलियो हुनुपर्छ। भनेको तपाईँले कैयौँ कुरालाई नो भन्न सक्नुपर्छ, कैयौँ कुरालाई तपाईँले चाख्नुहुन्न, कैयौँ कुरालाई तपाईँले हेर्नुहुन्न, कैयौँ कुरालाई तपाईँले छुनुहुन्न, कैयौँ कुराबाट तपाईँले आफैलाई परमेश्वरले कर गर्नुहुन्न, जबरजस्ती छैन, तर तपाईँ आफैले त्यो घेराभित्र आफैलाई लपेट्नुपर्छ। भनेको एउटा चाहिँ नैतिक रूपमा तपाईँले जहिले पनि परमेश्वर, किनभने तपाईँले जब कुनै चिजमा पापमा नैतिक भने त पाप छोड्ने कुरा हुन्छ नि त, अनि तपाईँ पापमा गर्नु भने त परमेश्वरको पवित्र आत्मा तपाईँ दुखित बनाउनुहुन्छ। उहाँ जानुभयो भनेर व्याख्या त फेरि यो थियोलोजीमा जान्छ, त्यसले यतापट्टि म गइनँ, तर पनि तपाईँमा भएको पिस हराइहाल्छ। हराएपछि तपाईँले आगो फुक्यो नि गाडी चढे पनि तपाईँलाई शान्ति हुन्न। तपाईँ नैतिक रूपमा ठिक भए पछाडि तपाईँलाई के थाहा हुन्छ भने प्रभुको आज्ञा पालन गर्ने कुरामा तपाईँ कटिबद्ध हुनुहुन्छ। जब तपाईँ परमेश्वरको आज्ञा पालन चाहिँ मैले रियर बाहेक मैले आज्ञा पालन गरिरहेको छु भन्ने जब तपाईँलाई कन्फिडेन्स हुन्छ नि, त्यसपछि आउने जुन शान्ति छ नि, त्यसपछिको जुन मजा छ नि, त्यो चाहिँ तपाईँ न प्राडोसँग किन्न मिल्छ, न 5वटा घरसँग साट्न मिल्छ, न प्रधानमन्त्री कुर्सीसँग साट्न मिल्छ। त्यो चाहिँ मेन चिज हो क्या। त्यसैले त म संसारले दिएको शान्ति दिन्न तिमीहरूलाई, तर त्यो म त्योभन्दा पनि महान शान्ति, त्यो अनन्तको शान्ति, सधैँ रहने शान्ति दिन्छु भने चाहिँ। किनभने शान्ति आनन्द भन्ने कुरा चाहिँ क्षणिक नै आउँछ नि। कहिलेकाहीँ रमाइलो फिल्म हेर्दा पनि आउँछ, कहिलेकाहीँ नाचगान हेर्दा पनि आउँदो होइन, कहिलेकाहीँ मिठो मजाको होइन, भोक लागेको बेला मिठो मिठो खाँदा पनि सायद एकछिनलाई आनन्द आउँछ। तर मेन कुरा चाहिँ प्रभुसँगको त्यो घनिष्ठता हो, त्यो चाहिँ मेन सेवाकाई हो। अब यो तपाईँको प्रभुसँगको घनिष्ठ सम्बन्धबाट आउटकम चाहिँ वरदानहरूको प्रयोग हो।
अब सेवाकाई गर्दै गर्दा प्रभुलाई चिन्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ। शमूएललाई हामीले हेऱ्यौँ भनेलाई उनले प्रभुको सेवा चाहिँ गरिरहेका थिए, तर उनले परमेश्वरलाई चिन्दैनथे भनेर हामीले त्योभन्दा पछाडि वचनमा पाउँछौँ। भनेको सेवाकाई गर्नु र परमेश्वरलाई चिन्नु फरक फरक हो।
सेवाकाई चाहिँ गिफ्टका कुरामा पर्ने भए, अनि त्यो उसको स्किलका कुराहरूमा पर्ने भए, उसले बाहिर देखिने कुराहरू भयो। तर परमेश्वरलाई चिन्ने भन्ने कुरा चाहिँ उहाँसँग, जस्तै येशूको बारेमा जान्नु र येशूलाई चिन्नु भन्ने चाहिँ फरक कुरा हो। येशूलाई चिन्ने भन्ने कुरा चाहिँ उहाँ सँगसँगै हिँड्ने, उहाँले जस्तै सोच्ने, उहाँले राखेको उद्देश्य जस्तै आफूले पनि उद्देश्य राख्ने, उहाँले जे जे कुरालाई घृणा गर्नुहुन्छ त्यो कुरा उहाँले घृणा गरेको कुरा आफूले थाहा पाएर आफूले पनि त्यो कुरालाई घृणा गर्ने। र कति कुरामा फेरि पनि त अब कतिवटा त क्लियर हुँदैन भने त्यो क्लियर नभए बेलामा चाहिँ खासमा परमेश्वरलाई सोध्ने।
बाइबलमा प्रभुले जति स्वर्ग, नर्क या परमेश्वरको राज्यको विषयमा बताउनु भयो त्योभन्दा धेरै गुणा करिबन करिबन 2500 पटक भन्ने लाग्छ मलाई, पैसालाई कसरी चलाउने, त्यसबाट कसरी आफूलाई अलगै राख्ने भन्ने विषयमा बताउनु भएको हामीले पाउँछौँ। र त प्रभुले भन्नुभयो धनी मानिसलाई स्वर्ग राज्यमा प्रवेश गर्न असाध्यै गाह्रो हुन्छ, बरु ऊँटलाई सियोको नाथ्रीबाट भित्र पस्न सजिलो हुन्छ, त्योभन्दा पनि गाह्रो। धेरै सेवा गर्ने सेवकहरू यसमा फसेको हो।
फस्नुहुन्न थियो, तर अब हामीले त्यसमा प्रतिस्पर्धा देखाएको छौँ। भनेको फस्ने कुरामा प्रतिस्पर्धा देखेका छौँ।
फस्ने कुरामा,
म सानो हुँदा एक दुईजना सेवकको विषयमा मैले सुन्थेँ। सानो हुँदा पनि विश्वासमा सानो, म भर्खर भर्खर एक दुई वर्षको 2-3 वर्ष विश्वासी थिएँ। मैले सुन्थेँ हाम्रो सेवकहरूको बिचमा, हाम्रो सिनियरहरूको बिचमा कसले पहिला प्लेन किन्ने भन्ने प्रतिस्पर्धा छ अरे भने मैले सुन्थेँ क्या बजारमा। अनि के भने हो होइन, हुन त सेवाकाईमा प्लेन नै चाहिन्छ क्या अरे। म त युद्ध मिसन भन्ने संस्थामा थिएँ, त्यहाँ दुईवटा सिप थियो क्या हाम्रो त्यो संस्थाको, त्यो राहतहरू लानलाई, ठाउँ ठाउँमा जानलाई सजिलो हुनलाई सायद चाहिने भएर पनि होला भनेर भन्ठानेको थिएँ। त पछि आउँदै गर्दा मैले उहाँहरूलाई चिनेँ नि त, पछि व्यक्तित्वमा मैले उहाँहरूको विषयमा थाहा पाएँ। थाहा पाएपछि उहाँहरूले खासमा चाहिँ त्यो प्रतिस्पर्धाको लागि किन सेवाकालाई भन्दा पनि प्रतिस्पर्धा किनेर छ भने थाहा भयो नि त। अनि अहिले पछिल्लो समयमा त धेरै अब यो मिडियम भन्ने कुरा त होइन, तर धेरै दुःख लाग्दा कुराहरू चाहिँ त्यो विश्वासीहरू चाहिँ आमा बिनाको माउ बिनाको चल्ला जस्तो चिरबिर चिरबिर, कोही यता भाग्ने कोही उता भाग्ने, विश्वासीहरू यताउता भागाभाग गर्नुपर्ने परिवेश। अनि त्यही चर्च चाहिँ 3जना नाममा थियो, अनि 3जनाले भाग बाँड्न भनेर अनि चरप्प खाइदिएको, कसैको 2जना थियो। अनि विश्वासी त बिचरा यहाँ नभए त्यहाँ जान्छ, त्यहाँ नभए त्यहाँ जान्छ नि त। अनि त्यो गइदियो हुन्थ्यो भने चाहेको, अनि त्यसरी छरपष्ट भएको थुप्रै केसहरू छन् क्या। अब हामीले पनि सुन्यौँ, एकचोटि हामी कहाँ पनि आएका थिए मान्छेहरू। डाक्टर राजेन्द्र रङ्गोन त्यो जमानामा टियुको होइन उपकुलपति के, प्रोफेसर के होइन, अनि थुप्रै नेपालको पनि सङ्घ संस्थाको उहाँ नै अध्यक्ष भएर चलाउनु भएको छ। एउटा सेवक राजेन्द्र रङ्गोन, उहाँ पास्टर त हुनुहुन्थ्यो तर ज्ञानेश्वर चर्चको एल्डर हुनुहुन्थ्यो के के हो। उहाँको घरमा म दुईचोटि तिनचोटि गएको छु कि। उहाँको घरमा जाँदा त्यो घरमा टाइल लगाएको छैन, प्लास्टर मात्रै थियो। जम्मा दुई तलाको घर थियो, सानो 3 कोठा होला सायद। अनि त्यो बस्ने सोफा अहिले त कस्तो मजा मजा छ नि त लचकदार, उहाँकोमा चाहिँ त्यो चोयाको बेतको सोफा थियो।
बेतको।
अनि कसको घरमा गएको अरे म? डाक्टर राजेन्द्र रङ्गोनको घरमा। मेरो आँखाबाट आँसु तर्क झऱ्यो। त्यो मान्छेले के पैसा जम्मा पार्न सक्नुहुन्न थियो? उहाँ हुनुहुन्न, बितिसक्नुभयो। रोबर्ट कार्थर, जसले आज पनि यहाँ कैयौँ मैले सुन्छु लुकी लुकी नागरिकताका कुरा पनि आउँछन् बेला बेलामा होइन। रोबर्ट कार्थ एउटा त्यो व्यक्ति जसले आजसम्म नागरिकता पनि लिनुभएन उहाँले भने मैले सुने, कति सत्य मलाई थाहा भएन। हरेक विश्वासीले ठान्नुपर्ने एउटा डिटरमाइन गर्नुपर्ने कुरा, निश्चित गर्नुपर्ने कुरा चाहिँ के रहेछ भने, यदि प्रभुले खोजेको मान्छे सायद कोही पनि नभने पनि म चाहिँ त्यसको योग्य हुनैपर्छ भन्ने त्यो भोक चाहिँ हरेक विश्वासी हुनुपर्छ। अझ ज्यादा चाहिँ पास्टर अगुवासँग हुनुपर्छ, अझ ज्यादा चाहिँ मिसन चलाउनेहरूसँग हुनुपर्छ, अझ ज्यादा चाहिँ विदेशबाट ल्याउनेहरूसँग अझ धेरै हुनुपर्छ जस्तो मलाई लाग्छ।
के कुराले प्रेरित गर्छ मानिसलाई पापतर्फ डोर्याउन या पाप गर्न?
मैले आजकल विश्वासीहरूलाई के भन्छु भने, कम्तीमा पनि तपाईँहरूले परमेश्वर आवाज सुनिदिनुहोस्। कम्तीमा पनि कुनै कुरामा कन्फ्युज छ, केही अप्ठ्यारो छ, अर्थात् यत्तिकै पनि एक यस्तो प्रण गर्नुहोस् कि प्रार्थना यसरी गर्नु, प्रभु मसँग तपाईँ बोल्नै पऱ्यो, आज चाहिँ म तपाईँको आवाज सुन्नु पऱ्यो नि भनेर किसिस गर्नुहोस्। आज गर्नुहोस्, आज भन भोलि गर्नुहोस्, एक महिना गर्नुहोस्, भन भने 3 महिना गर्नुहोस्, 6 महिना गर्नुहोस्। एक दिन जब तपाईँले आवाज सुन्नुहुन्छ नि, त्यसभन्दा पछाडि तपाईँ माथि उडे जस्तो लाग्छ, त्यो चिल जस्तै उड्छन् भन्छन् नि यशैया पुस्तकमा, चिल जस्तै माथि उड्नेछौ। तपाईँ चिल जस्तै माथि उडेको महसुस गर्नुहुन्छ। किन हामीले अहिलेसम्म सिकाएको हो, तपाईँ विश्वास छ, मनमा छ, तर तपाईँ आफै डाइरेक्ट सुन्नुभएको छैन क्या। जीवित परमेश्वर हो चाहिँ भनेको छ, तर गफ गरे होइन नि त तपाईँले एकरो बोलाएको छ, उसले बोलाएको सुनेको छैन, बाइबलमा त बोल्नुभएको छ, तर त्यति नै पवित्र आत्मा नै हुनुहुन्छ नि त। त्यसबाट पनि सुनेपछि चाहिँ मैले परमेश्वरको आवाज कानमा सुने मै विश्वासी हुँदैन थिएँ भने मैले के भन्छु विश्वासी भने, तपाईँहरू सुन्नुहोस्, अनुभव गर्नुहोस्, त्यसपछि मेरो काम नै कम हुन्छ तपाईँहरू। नत्र त मैले सम्झाए सम्झाइ, काउन्सिल गरे गरे, भेटाए भेटाइ, उषा दिँदै गर्नुपर्छ नि त। जब विश्वासी आफै खोज्न थाल्छ, आफै प्रभुसँग रिलेसनसिपमा बढ्न थाल्छ, प्रभुको आवाज सुन्न थाल्छ, प्रभुलाई यो यो कुरा मनपर्छ भने उसलाई क्लियर थाहा हुन्छ, प्रभुलाई यो यो कुरा घृणा लाग्छ भने उसलाई थाहा हुन थाल्छ नि। आफै पास्टरको कामै कम हुन्छ नि। त्यसले त म चाहिँ अलिक बढी किसिस गर्छु भनेको, किसिस त के भन्ने, विश्वासीलाई अलिक बढी उत्साह दिन्छ। म त भन्छु कैयौँ पास्टर दाजुहरू दिदीहरू तपाईँहरूलाई पनि मेरो अनुरोध छ, प्रभुसँग चाहिँ समय बिताउनुहोस् क्या। तपाईँ खालि मिटिङमा व्यस्त गरेको प्रार्थना होइन होइन, यता सेमिनार उता गोष्ठी, प्रभुसँग चाहिँ समय बिताउनुहोस्।
यो सन्दर्भमा साधुजीले भनेको एउटा कुरा सम्झना आउँछ। धेरैपल्ट हाम्रो सेवाकाई चाहिँ डुगुरे मुसाको जस्तो हुन्छ अरे के,
मुसा त्यो प्रज्ञता थाहा होइन,
मुसा कुदेको कुदै कुदेको कुदै कुदेको कुदै गर्छ है। उसलाई लाग्छ अरे म धेरै टाढा पुगिसकेँ, तर त्यही कोठाको वरिपरि वरिपरि घुमिरहेको हुन्छ अरे। हाम्रो सेवाकाई पनि धेरैपल्ट यस्तै हुन्छ,
त्यस्तो धेरै छ, व्यस्त देखाउन खोज्ने, सायद त्यो परीक्षा नै होला, विशेष देखाउनु पर्ने।
व्यस्तता चाहिँ यति धेरै भइरहने।
हाम्रो चर्चमा हामी विश्वासीले के भन्छौँ भने, जिम्मेवारी हिसाबले चाहिँ म पास्टर हो, अनुभव हिसाबले पनि म पास्टर हो, शिक्षाको हिसाबले पनि म पास्टर हो, बोलावटको हिसाबले पनि म पास्टर हो। मेरो समर्पण, मेरो जुन मेन्टर छ त्यो सबै हिसाबले म तपाईँको पास्टरै हो हुन चाहिँ। तर म यस्तो पास्टर चाहिँ होइन कि तपाईँ मलाई भन्नुहोस् म ईश्वरलाई भन्दिनँ भन्ने टाइपको चाहिँ होइन। धेरै चाहिँ पास्टरले गर्ने मिस्टेक चाहिँ, माफ गर्नुहोस् तपाईँहरूलाई फेरि पर्छ होला। जस्तो कति पास्टरले मैले भनेर सुन्छु कि तपाईँ राति 12 बजे भए पनि केही बिमारी भयो अप्ठ्यारो पनि हामीलाई फोन गर्नुहोस्, हामी आउँछौँ, हामी यसकै लागि बसेका छौँ। म चाहिँ विश्वासलाई भन्छु, म चाहिँ राति 12 बजे तपाईँ घरमा प्रार्थना गरेर आइदिनको लागि भने पास्टर होइन। म त्यसो किन भनिरहेको छु भने नि, म चाहिँ विश्वासलाई के भन्छु भने, म त मान्छे हो, म कुनै पनि भने म पनि जिप्लिन सक्छु, बाइबलले त्यही भन्छ। मेरो काम चाहिँ तपाईँलाई मतिर आकर्षित गर्नु छँदै छैन, मेरो काम चाहिँ तपाईँलाई ईश्वरतिर डाइरेक्सन गर्ने हो। तपाईँ आफै ईश्वरको कुरा सुन्नुहोस्, तपाईँ आफै प्रार्थना गर्नुहोस्, तपाईँ आफै बाइबल पढ्नुहोस्, एउटा कुरा मेक स्योर गर्नुहोस्, तपाईँ जीवनमा पाप छैन, प्रभुले त गलत छैन भन्ने कुरा मेक स्योर गर्नुहोस्। त्यसभन्दा पछाडि तपाईँले जे बोल्यो त्यहीको परमेश्वर गर्नुहुन्छ। कोही बिमार भने जसरी गुरुबाले प्रार्थना गर्दा, मैले प्रार्थना गर्दा बिमारी जसरी जाति भएको छ नि, तपाईँ पनि त्यसरी नै प्रार्थना गर्नुहोस्। बिमारी यदि त्यो प्रार्थनाले जाने बिमारी चाहिँ जान्छै जान्छ, म चाहिने होइन। प्रार्थना गर्नुहोस्, पर्खनुहोस्, हेर्नुहोस्। अनि साँच्चै अब यो चाहिँ हस्पिटल लाने विषय हो, यो प्रार्थनाले भूत प्रेतले सताएको त्यस्तो होइन भने तपाईँलाई लाग्यो भने हस्पिटल लानु म आउनै पऱ्यो नि त, पठाउँछ, के छ, ट्याक्सी छ, को छ, बोलाउनुहोस्, जानुहोस्। न त मैले तपाईँलाई के गर्ने भयो भने नि, मदरिङ ओभर मदरिङ गर्ने भयो क्या भनेपछि उसलाई जरुरतै छैन। उसलाई मैले परिपक्व मान्छे बनाउने पो मेरो जिम्मा हो त। परमेश्वर मलाई दिएको गोठालो पनि त त्यो पो हो त। मेरो भेडाले त आफै कुद्न सक्ने होइन, आफै ज्यान हाल्न सक्ने, आफै धेरै पैसा बिक्न सक्ने हुनुपर्ने हो नि त।
अझ पावलको भनाइमा खदिलो खानेकुरा खान सक्ने
भेडाको त खदिलो खानेकुरा खान सक्ने पो हुने हो त। मैले गरे काम पनि गर्न सक्ने भनेको चङ्गाई के के नि गर्न सक्ने, त्योभन्दा बढी गर्न सक्ने बनाउने पो मेरो काम हो त। अनि म त सधैँभरि तपाईँ मलाई बोलाउनु, मैले के भनेर सिकाएँ त्यसो भन्दा भने नि तिमीले प्रार्थना त हुँदैन क्या अरे, मैसँग मात्रै छ नि त वरदान भने नि त। हो, यो चाहिँ गलत कुरा हो। अनि धेरै पास्टर बिचरा उहाँहरू पनि परीक्षा मतलब नजानेर अन्जानमा फस्नुभयो जस्तो लाग्छ खासमा चाहिँ। त्यसले गर्दा हाम्रो काम चाहिँ विश्वासहरूलाई मजबुत बनाउने हो, उनीहरू आफूलाई खान सक्ने बनाउने हो, आफै परमेश्वर आवाज सुन्ने, आफै गुवा गुवा रुँदै आफ्नो पापको लागि पश्चाताप गर्ने हो। उसले चर्चमा गवाई आएर भन्छन्, अरे बाबा एउटा अब माफ गर्नुहोस्, यो हाम्रो चर्चमा एउटा नानी हुनुहुन्थ्यो, बिचरा घर भाडा नतिरेर, माफ गर्नुहोस् है तपाईँले सुन्दै गर्दा पनि 2-3 महिना भएर छ, पैसा नभएर नतिरे नि। उहाँले ऊन बाट्नु हुँदो रहेछ, ऊन डल्ला पार्नु हुँदो रहेछ। अब त्यो यहाँ घाउ लाग्छ होइन, कति त्यो झन् झन् चुड्छ के क्या, त्यो गलेज पनि दाहो चुडी बस्छ, डल्ला पार्नु भएछ, कतिचोटि ल्याउनु भएको थियो, कति किलो कति बुझाउनु भयो। अनि अन्तिममा पैसा लिन जाँदाखेरि कति 10-12 हजार पैसा दिनुभएछ। दिँदै गर्दाखेरि चाहिँ घर आएर गरेको 3300 कति पैसा बढी आएको छ अरे। मैले बाटो डल्ला पारेको यति किलो हो, ल्याएको यति किलो हो, लग्यो त्यति किलो हो, तर यो 3300 त बढी आयो त भनेपछि अनि छिमेकीलाई भन्नुभएछ होइन यो पैसा बढी आएछ भनेको। छिमेकीले भनेछ होइन परमेश्वरले जुटा होला नि त छोरालाई स्वेटर किनिदिए भनेछ, किन उसले त दिसो सिदिएछ उसलाई थाहै छैन त। त्यो नानी हामी त्यस्तो खालको सिकाउँछौँ भन्दा अब मैले के सिकाउनु त बाइबलले सिकाएको छ। त्यो नानी भोलिपल्ट जानुभयो साउलाई भेटेर उहाँले के भन्नुभएछ, तपाईँ मलाई हिजो यति दिनुपर्ने, मैले यति डल्ला पारेको थिएँ, यति पैसा तपाईँले बढी 3300 अथवा कति 3700 कति हो बढी दिनुभएछ, यो पैसा अहिले दिनुपर्छ कि पछि कटाउनुहुन्छ भनेर सोधेछ क्या साहुलाई। तपाईँलाई थाहा साहुले यसरी हेरेछ अरे, अलि बेर हेर्नुभयो अरे, अनि अलि बेर हेरेपछि भन्नुभयो अरे अहिले जानुहोस् पछि हिसाब गर्नु। अरे बाबा त्यो नानीले चर्चमा गएर उभिएर मलाई त्यो गवाई सुन्यो, म रोएँ, मेरो आँखाबाट आँसु आउँछ। अनि मैले भनेको त्यतिको विश्वास त, त्यत्तिको मात्रै विश्वासी यदि देशको प्रधानमन्त्री भने के हुन्छ, त्यही विश्वासी जतिको मात्रै मान्छे मन्त्री भयो भने के हुन्छ। अनि हामीले विश्वासलाई त्यो लेभलमा बनाउन खोज्दैछौँ भने, अनि मैले त्यही विश्वासलाई मात्रै त्यस्तो सिकाउने कि म पनि जिउनुपर्छ त। अनि धेरैचोटि हामी पनि सदुकी फरिसी जस्तो चाहिँ हुनु हुँदैन। मलाई त्यो चाहिँ भन्दा मन पर्दैन, मलाई एलर्जी हुन्छ। मैले जब त्यस्तो मैले देख्छु नि मलाई साँच्चै नमजा हुन्छ।
है। यो सन्दर्भमा कतिपल्ट मैले हाम्रो पास्टरहरूले सेवकहरूले भनेको सुन्छु कि म पनि मानिस हुँ, लड्न सक्छु, चुक्न सक्छु, मलाई नहेर्नु तर ख्रिस्टलाई हेर्नु भनेको। एक पाटोबाट हेर्दा ठिक पनि होला, तर फेरि विश्वासीले हेर्ने त पास्टरलाई हो नि,
उता हेर म चाहिँ जे गरे पनि गरौँ चाहिँ भने होइन नि त्यो त
होइन नि, होइन? पावलले भने जस्तो मेरो अनुसरण गर्ने हो भन्ने लिडरहरू आजको आवश्यकता हो।
पावलले भनेको छ नि त। यो त आफू होसियार भएको मात्रै हो, स्केप होइन नि। यहाँ त हामीले सोच्नु पर्ने कुरा पावलले किन भनेको भने यीशु हेर भन्दा त उसले बुझ्दैन थियो नि त, जान्दैन थियो नि त, कस्तो जीवन हुन्छ त, यीशु त देखेकै छैन नि त उनीहरूले, किन यीशु त गइसक्नु भएको थियो।
एक्ज्याक्टली।
अनि पावलले गर्दा उसले भनेको कुरा चाहिँ के भने तिमीहरू मलाई पछ्याऊ किन म यीशुलाई पछ्याउँछु भने तिमीहरू मेरो क्यारेक्टर जस्तो मात्रै भए पनि क्यारेक्टरमा बन, चरित्रमा निर्माण हो, म यीशुको चरित्र हेरेर बढ्दैछु। त्यस्तो पवित्र जीवन जिउ, म जस्तै पवित्र जीवन जिउ, म पनि यीशुको जीवन हेरेर जिउँछु। त्यस्तो लक्ष्य राख, मेरो जस्तै लक्ष्य राख, मैले पनि यीशुको लक्ष्य हेरेर हुन्छु। त्यस्तो त्याग गर, म जतिको भए पनि त्याग गर, किन मैले पनि यीशुको त्याग देखाएको छु क्रुसमा। त्यसले गर्दा म पनि आज सब कुरा छोडेर भए पनि म यसरी हिँडेको छु। खासै खासै कुरो उता हेर है, अब मैले जे गरेँ नि मतलब नराख भनेर उम्किनलाई चाहिँ होइन। त्यो चाहिँ खासमा चाहिँ मलाई देखेर त उनीहरू परमेश्वरतिर बढ्छ नि त खासमा त, भन्नु खोजेको चाहिँ त्यो मात्रै हो।
धेरैपल्ट मण्डलीमा विश्वासीहरू कमजोर भइरहेको, आत्मामा बढेनन् भन्ने गुनासाहरू त आउँछन्, तर त्यसको सुरुवात कहीँ न कहीँ लिडरबाटै हुन्छ।
अहिले चाहिँ यो सेवकाईको पाटो पनि अलिक सजिलो रहन्छ। यो सोसियल मिडिया, सारा संसारको प्रभाव, अनि यो जिउने कुरा पनि हिजोभन्दा बढी प्रतिस्पर्धा। हिजो त खेती गऱ्यो आइहाल्थ्यो होइन, अलिअलि ऋण लाग्थ्यो, के गर्थ्यो के गर्थ्यो हुन्थ्यो। अहिले चाहिँ ह्यान्ड टु माउथ भयो, भने काम गरेपछि पैसा आउँछ, पैसा आएपछि जिउन पाइन्छ, छैन भने जिइँदैन भन्ने खालको भयो। त्यसले त मान्छेहरू अलिक बढी परीक्षामा परे कि थाहा छैन। मान्छे विभिन्न किसिमको समस्याहरूमा अहिले चाहिँ छन्। चेला बनाउने कुराहरू पनि आजकल चाहिँ कस्तो पनि भइदियो भने, अहिले तपाईँले भन्नुभएको थियो नि, अब थोरै कुराबाट सिक्न त सिक्छ, सबै कुराबाट सिकेर पास्टर बन्द जान्ने हुन पनि पाइयो, तर उसले मेन्टेन गर्ने कुरा चाहिँ सबभन्दा पहिला त उसले के गर्नुपर्छ, प्रेम। घन्टाका झ्याली नै बजाए पनि, दमा नै बजाए पनि, नरसिंहा नै कर्णालै बजाए पनि यदि प्रेम छैन भने त अर्थात् भनेपछि चाहिँ सबै कुराको केन्द्रबिन्दु चाहिँ प्रेम हुनु पर्यो। त्यो प्रेम चाहिँ कहाँबाट आउँछ त भन्दा चरित्रबाट आउनु पर्यो। यो दुईटा कुरा, प्रेम र चरित्रलाई तपाईँले प्रायोरिटीमा दिए पछाडि सेवाकाई चाहिँ अटोमेटिक आउने कुरा हो क्या। खासमा चाहिँ सेवाकाई भने चाहिँ लडाङ डुडुङ मान्छे ढाल्नै पर्छ होइन, लडाउनै पर्छ, जागृति हुनुपर्छ, गुटुरु गर्नुपर्छ भन्ने पनि होइन क्या। मान्छे कस्तो होस् भने नि म उहाँ जस्तै हुन चाहन्छु भन्ने हुनु पऱ्यो क्या। अब यो त कस्तो भइदियो भने म उहाँ जस्तै धनी हुन चाहन्छु, उहाँको जस्तै मेरो पनि दुई तिनवटा घर हुन चाहन्छु, उहाँको जस्तै जग्गा त्यो अस्ति चर्चको लागि किनेर प्लटिङ गरेर बेचेर खानुभयो, म पनि कम्तीमा 20-30 रोपनी नभए पनि अलि थोरै भए पनि त्यहाँ या त प्रतिस्पर्धा यता पो आउला भन्दा डर भयो। अनि मैले अस्ति भनेको कुरा त्यही चेलापनको कुरा नि, अब चेलापन चाहिँ कस्तो के को चेलापन बन्ने क्या खासमा चाहिँ जम्मै थुपार्ने अनि फेरि ठाउँ पनि लिन खोज्ने, त्यो पनि जोगाउनु पर्ने, पोजिसन पनि आफू हुनु खोज्ने। अहिले त यस्तो खालको प्रतिस्पर्धा त त्यो त सेकुलरमा चल्छ, यहाँ त क्रिस्चियनले पनि यो खालको आउला भन्ने डर हो नि त। अनि विश्वासले के सिक्ने हो? त्यसले गर्दा अहिले ठुलो चुनौती छ। फेरि पनि म अनुरोध गर्न चाहन्छु, हामीलाई बहाना छैन। हामी चाहिँ त्यसै मैले भनिहालेँ नि, तपाईँ अनुभव आफै गर्नुपर्छ। यीशुसँग गिनाइमा अनुभव गर्नुहोस्, यीशुकै त्यो कुरालाई धारणा गर्नुहोस्। अर्कोले वाह तपाईँले राम्रो गर्नुभयो भने पनि गर्नुहोस्, त चोरै छ नि यो त के को गतिलो छ भनेछ भने पनि गर्नुहोस् क्या। त्यो चाहिँ तपाईँ चाहिँ यीशुसँगै टाँसिनुहोस्। र हामी लिडरको अझै बढी जिम्मेवारी छ यसमा चाहिँ, किन विश्वासले चाहिँ यीशु देख्दैन, संसार मान्छे नि त यीशु देख्दैन। खासमा सुसमाचार ट्र्याक्टमा मान्छे आउने होइन नि, तपाईँको नम्रता, तपाईँको प्रेम, तपाईँको बोल्ने शैली, तपाईँले सेवा गरेको कुरा, तपाईँले त्याग गरेको कुरा। हामीले त कस्तो हो भने हामी विश्वासले सिकाउँछ। म आफूलाई मैले धेरैचोटि मेरो श्रीमतीले मलाई, मेरो छोरीले पनि मलाई भन्छ, ड्याडी तपाईँ पैसा नबोक्नु है भन्छ कहिलेकाहीँ क्या। तिनीहरूले मलाई चिन्छन्। मलाई कस्तो लाग्छ भने जब म समस्या देखेँ भने ठिकै छ त, उसो त भन्ने ठाउँ छैन नि त, मेरो त छ नि त, मेरो त आइहाल्छ भनेको माथि छ नि त, गड छ नि त। भनेपछि म गोजी हेरेर बैङ्क हेरेर गर्नै परेन कि म गर्न खोज्दो रहेछु। अनि अर्को कुरा कसैले भनिहाल्यो भने नाइ भन्दो रहेछु, खासमा चाहिँ छैन भन्दो रहेछु। अनि त्यहाँबाट गोजीमा नबोक्नुहोस् तपाईँ भएपछि नभने मात्रै भन्नुहुन्छ कि। त्यस गर्दा हामीले चाहिँ फेरि पनि प्रभुको तरिका, प्रभुको नम्रता, प्रभुको पवित्रता, प्रभुको चरित्र, प्रभुले सबै दिनुभयो खासमा। म आजकल नबुझेँ साँच्चै, तपाईँले कुरा प्रसङ्ग ल्याइहाल्नुहुन्छ भन्दै गर्दा कसैलाई फेरि चोट लाग्न सक्छ। प्रभुले सबै हात यसरी खाली गर्नुभएको थियो भने हामी उहाँका चेला, हामी चाहिँ सबै यसो गर्नेमा आइपुग्यौँ क्या। अनि यो त चेलापन होइन त, यो त बिब्लिकल होइन, यो क्रिस्चियनिटी होइन, यो क्रिस्चियनिटी सिद्धिँदैछ खासमा। मेरो धेरैचोटि मेरो अलि म कडा, अलि मेरो बहस हुने कुरा पनि खास कुरा त्यो हो। मैले धेरैचोटि भन्ने गरेर चाहिँ यदि यस्तै खालको हामीले अब माफ गरोस्, हुँदा हुँदा न्याय गर्ने हामी होइन, प्रभुले प्रयोग गर्नुभएको छ भन्ने टाइपमा गएर बाइबलले दृष्टिकोणको मूल्य मान्यतालाई यदि हामी डक्ट्रिनलाई नजोगाउने हो भने, चरित्रलाई नजोगाउने हो भने त तिनवटा श्रीमतीको श्रीमानलाई पनि त पास्टरै भनेर अभिषेक गर्नुपर्ने भयो होइन। अनि अबर्सन गर्नलाई पनि ठिकै छ, अब दुईवटा भइसक्यो, पाल्न नि गाह्रो छ भने पास्टरले सल्लाह दिन पर्ने भयो होइन। अब सरकारले अनुमति दिएछ भन्दै भन्दै हामीले सबै थोरा गर्दै जानुपर्ने भयो। त्यसो हुँदा के हुन्छ थाहा छ, अफ्रिकामा चाहिँ त्यो पास्टरले पनि चारवटा श्रीमती ल्याइबस्ने पनि छन् रे कति कति ठाउँमा। किनभने किन थियो भने उसको कल्चर थियो नि त, मुस्लिम हिजो मुस्लिम हुँदा अथवा के हुँदाखेरि कल्चर थियो होला नि त। अब त्यो कल्चर त बिब्लिकल कल्चरले मार्नु पर्थ्यो, तर हामीले त्यही कल्चरलाई बोक्यो भने चाहिँ कहाँ गयौँ त भने बिब्लिकल कल्चरलाई त छोड्यौँ नि त हो। अब अहिले हामीले हिजो मूल्य मान्यता राख्ने कुरालाई छोड्दै छोड्दै हामीले बिब्लिकल मूल्य मान्यतामा आफूलाई ढाल्नु पर्ने ठाउँमा हामी त्यतापट्टि जान खोज्यौँ भने चाहिँ हामीले यो देशलाई पनि फेरि उही अफ्रिकामा पास्टरले होइन, मन्त्रीले, पास्टरले, विश्वासीले जिम्मेवारी भन्ने के भन्छ अरे भने के अरे होइन, मलाई एउटा पोखरामा होटल खोल्न मन थियो अनि म प्रार्थना नि गरिरहेको थिएँ, एकजना ठेकेदारले 10 करोड जति पैसा सुटकेसमा ल्याइदिनु भयो।
आमेन भन्छ अरे कि, अनि विश्वासी चाहिँ आमेन भन्छ। त्यस्तो खालको क्रिस्चियनिटी हामीले खोजे होइन होला। त्यसले त हामी साँच्चै साँच्चै प्रभुलाई ल्याउँदा पनि वाह भन्ने किसिमबाट गरौँ भन्ने मलाई लाग्छ।
तपाईँले यो चरित्र क्यारेक्टरको विषयमा कुराकानी गरिरहँदा हामी विश्वासी भन्छौँ धर्म परिवर्तन होइन तर जीवन परिवर्तन भनिकन, वास्तवमा यो धर्म परिवर्तन र जीवन परिवर्तन बीचको अन्तर के रहेछ?
जीवन परिवर्तन। धर्मले चाहिँ के हुन्छ भने त्यसले डिमान्ड गर्छ, काम खोज्छ, त्यसले योगदान खोज्छ, त्यसले लगानी खोज्छ, त्यसले तपाईँको इफोर्ट खोज्छ। जस्तै उदाहरणको लागि कतिवटा धर्म के हुन्छ, 4 बजे उठ्नै पर्यो, उठेपछि नुहाउनै पर्यो, अर्घ चढाउनै पर्यो, पूर्व फर्केरै गर्नु पर्यो, त्यो पनि होइन। हिँड्ने बेलामा रित्तो गाडी भने एकछिन पर्खिन पर्यो, बाधा र चिसो आएको छ भने रोकिनु पर्यो। अब यो सबै कुरा के हो? अनि यो कुनै के श्राद्ध गर्नै पर्यो, त्यो पनि गर्नै पर्यो। यो चाहिँ के रहेछ भने नि उसलाई हृदयसँग केही मतलब छैन, यो चाहिँ रिचुअल कुरा रहेछ। अनि मान्छे के भन्छ, एक्टिभिटिज बेस भयो।
एक्टिभिटिज बेस।
यो प्रभाव चाहिँ क्रिस्चियनिटीमा पनि, सङ्गति गएकै छु होइन, चर्च गएकै छु, पास्टर भएकै छु होइन, मिटिङहरू भ्याएकै छु, गोष्ठीहरू सेमिनारहरू गएकै छु होइन, अनि यसैमा व्यस्त भइदिने। तर खासमा तपाईँलाई थाहा छ बाइबलले के भन्यो भने नि सबभन्दा धेरै चाहिँ प्रभुसँगै समय बिताउने कुरा रहेछ, उहाँसँगै समय बिताउने कुरा हो। बाइबलले के भन्छ तपाईँ यो पुस्तकमा हेर्नुहोस् न, दिनरात भने के हो? दिनरातै बाइबल पढिबस्ने भने तर त्यसमा समय बिताउनु पर्यो, त्यो पढ्नु पर्यो, सुन्नु पर्यो, आवाज सुन्नु पर्यो, त्यही कुरालाई मनन गर्दै गर्दै दिनभरि जिउनु पर्यो क्या। त्यसैमा काहीँ कमी छ भने सुधार्नु पर्यो, काहीँ परीक्षामा आइहाल्यो भने मैले बिहान पढाएको थिएँ भन्नु पर्यो, प्रार्थना गर्नु पर्यो, प्रभु सँगसँगै हिँड्नु पर्यो। खासमा चाहिँ यो चाहिँ मेन कुरा हो, प्रभु सबभन्दा मनपर्ने कुरा उहाँलाई चाहिँ त्यो चिज हो। हामी कति दौड्यौँ, कति ठाउँमा गयौँ, कति सुसमाचार पनि सुनायौँ भन्ने कुरा पनि फेरि सुसमाचार नसुन्नु फेरि बाइबल मात्रै पढाएर बस्ला, सन्तुलन त गर्नु पर्यो। तर सुसमाचार सुनाउनुभन्दा पनि ठुलो, तपाईँले 1000 मान्छेलाई खाना खुवाउनुभन्दा पनि ठुलो, 1000 गरिब दुःखीलाई पाल्नुभन्दा पनि ठुलो चाहिँ तपाईँ उहाँको भोग भने चाहिँ तपाईँ उहाँसँग समय बिताउनुहोस्, गर्लफ्रेन्ड र बोयफ्रेन्ड जस्तो। खासमा प्रभुसँग हामीले त्यस्तो खालको माया प्रेम बसाल्नुपर्छ जस्तो मलाई लाग्छ। क्रिस्चियनिटी चाहिँ is not about talking, explanation, it's about living भन्छ क्या खासमा चाहिँ। यो चाहिँ जिउने कुरा हो। Christianity all about live by हो, यो नलेज होइन। यो तपाईँले के के गर्नुभयो, कहाँ कहाँ जानुभयो होइन, टाई सुट लाउनुभयो, कहाँ होइन कार्यक्रममा बिजी हुनुभयो, त्यहाँ गएर औ प्रार्थना गर्नुभयो, हल्ला गर्नुभयो, त्यो पनि गर्नुपर्छ। तर त्यो
तर आज इन्फर्मेसन बेस्ड भइरहेको छ होइन, नलेज ज्ञान सबै कुरा हासिल गर्ने, तर एप्लिकेसन चाहिँ छैन।
त्यो त अहिले त छ्यासै छ नि। अस्ति एउटा मेरो छोरीले अनि मैले भने नि, ड्याडी म चाहिँ थियोलोजीमा मास्टर गर्छु भन्ने, अहिले सेकेन्ड इयर सिद्धिन लाग्यो तिनको, थर्ड इयर बाँकी छ। अनि तिनले अस्ति भन्दै थिइन्, उहाँको म्यामले उनलाई भनेर एकजना को मान्छे आउनुभएको छ अरे, अनि उहाँले मैले त एक महिनामा दुईवटा किताब लेखेँ नि म्याम भनेको छ अरे। हो कस्तो राम्रो त भनेको, कसरी लेख्नुभयो एक महिनामा दुईवटा किताब त भनेको। अनि अलिअलि च्याट जिपिटीबाट यसो सहायता लिएँ, ए सबै कुरा त्यहाँ आइहाल्दो रहेछ नि त। भनेपछि त तपाईँलाई खासमा आवश्यक रहन्छ नि त इन्फर्मेसनकै विषयमा कुरा हेऱ्यो भने त, तर आवश्यक चाहिँ के कुरा रहेछ त? के कुरा छ? पवित्रता, प्रभुसँगको घनिष्ठता, प्रभुलाई मन दुख्छ कि कतै भनेर ठानी ठानिकन हिँड्ने कुरा, परमेश्वरको प्रेम देखाउने कुरा, परमेश्वरको चरित्रलाई अर्कोले तपाईँलाई जे देख्यो नि त्यो होस् क्या, त्यो त फरक भएन, त्यो त देख्न सक्छ, ऊ जस्तो छ त्यस्तो पनि देख्छ कतिचोटि त। तर तपाईँलाई परमेश्वर हेर्दा चाहिँ वाह छोरा, कहिले मलाई यस्तो लाग्छ क्या, म आफै के नि, मलाई आफै कहिले कहिले कस्तो लाग्छ भने नि वाह छोरा भन्नुहुन्छ जस्तो लाग्छ क्या म आफै चाहिँ खासमा चाहिँ भनेको त्यतिको कन्भिनियन्स चाहिँ हुन पऱ्यो, त्यति मात्रै कुरा हो। त्यसले यो क्रिस्चियनले चाहिँ यो किसिमको जियाइ हुनुपर्छ। तपाईँ बरु सेवाकाई ठिकै छ त, तपाईँलाई प्रभुले 1000 मान्छेको सेवा गर्न दिनुपर्छ भने 1000 मान्छेकै गर्नु होला। तपाईँको जीवनमा 5जना मान्छेको मात्रै जिन्दगीभरि सेवा गर्नु भने त्यो 5जना मान्छे साँच्चै स्वर्ग जाने योग्य बनाउनु भने नि, स्वर्गमा जाने चिज त त्यति मात्रै हो क्या, तपाईँ 10 वर्ष जाने होइन नि त। भनेको धेरैलाई लानुहोस्, तर ती मान्छेलाई त्यसरी सिकाउनुहोस्, त्यसरी बुझाउनुहोस्, त्यसरी अगुवाई गर्नुहोस्, त्यो चाहिँ इम्पोर्टेन्ट हो। किनभने तपाईँले 5वटा मान्छे भने त 5वटा पृथ्वी, म धेरैचोटि सेवकाईमा विभिन्न किसिमको उतार चढाव हुन्छ नि, मलाई कहिले कहिले काहीँ मन दुख्छ अनि ए प्रभु जस्तो मलाई पनि कहिले काहीँ लाग्छ, कहिलेकाहीँ म रुन्छु पनि।
अनि मलाई परमेश्वर सधैँ भन्ने कुरा चाहिँ एउटा कुरा के हो भने नि, भरत सेवाका सुरुवात गर्दा नि हामी 3 जना थियौँ, छोरो होस्टलमा थियो, हामी 3 जना थियौँ, कहिले काहीँ 2 जना आउँथे, कहिले 1 जना आउँथे, कहिले 3 जना आउँथे, कहिले 4 जना आउँथे सुरु सुरुमा। म त्यो बेला पनि मलाई के परमेश्वर भन्नुहुन्थ्यो भने यो एउटा मान्छे चाहिँ 1 लाख बराबरको बिउ हो भन्ठान, त 1 लाखको बिचमा प्रचार गर्दै भन्ठान, 3 त छन् भने चाहिँ 3 लाख भनेर भन्ठान। यो एउटा मान्छे साँच्चै मेरो राज्यको योग्य भयो भने चाहिँ नि तैँले सिँगै पृथ्वी जित्छस् भनेपछि सिँगै पृथ्वीमा भएको कति करोडको मालिक बन्ने हो कि म कति अरबको मालिक बन्ने हो कि कत्रो विनोद चौधरी जस्तो उद्योग खोल्ने हो कि यहाँको सुन चाँदी हिरा मोतीमा मेरो कति किलो मेरो घरमा हुने हो कि भन्दा पनि ठुलो कुरा चाहिँ के रहेछ, एउटा आत्मा रहेछ नि त। प्रभुले भने त्यही होइन, उहाँले नै भने नि त त्यो। भनेपछि चाहिँ परमेश्वरले मलाई अहिलेसम्म पनि कन्भिन्स गरेर, मलाई कति निराश भन्दा पनि परमेश्वर भनेको छ, छोरा एउटा आत्मा चाहिँ पृथ्वीभन्दा बहुमूल्य छ, त्यसले गर्दा तैँले जति मान्छेहरूलाई आज डराउँछस् तैँले त सिँगै पृथ्वी जित्छस्।
तपाईँले प्रार्थनाको विषयलाई धेरैपल्ट उठान गर्नुभयो। एउटा विश्वासीले प्रार्थना किन गर्नुपर्ने रहेछ?
सबैभन्दा पहिला चाहिँ मैले धेरैचोटि आजकल देखेको चाहिँ कस्तो भन्छ भने नि, विश्वासले अरू अरूको लागि चाहिँ प्रार्थना गर्दो रहेछ कि यो त्यो क्या। कहिलेकाहीँ मैले यो पनि देखाएको छु, घर आफै चाहिँ प्रार्थना नगर्ने, तर समूह भएपछि चाहिँ तन्का तन्का क्या, अब त्यो 5 मिनट गरेमा चाहिँ बरु 10 मिनट लगिदिने, मैले यस्तो पनि देखेँ। अनि अरूको लागि चाहिँ प्रार्थना गरिदिने, तर आफ्नो विषयमा चाहिँ ननिहाल्ने। हरेक चिजमा जस्तै हुन्छ नि, हामीले कतिवटा स्वभाव हुन्छ, बानी हुन्छ, त्यो छुट्नलाई कतिवटा पापै पनि होला, त्यो छुट्नलाई हामी रुँदै रुँदै प्रार्थना गर्थ्यौँ, रुँदै रुँदै प्रार्थना गर्थ्यौँ, प्रभु प्लिज यो चाहिँ हटाइदिनुहोस्। अरे त्यसरी प्रार्थना गरेपछि पो बल्ल उसले आफ्नो रियलाइज गर्छ, त्यो कुरा छोड्नुपर्छ भन्छ, एकचोटि छोड्छ, दुईचोटि छोड्छ, विजय हुँदै जान्छ त। अब आफ्नो विषयमा मतलब छैन, ठिक छ होइन, सबै ढाकछोप गरेछ, खानु पर्ने खाएकै छ, पिउनु पर्ने पिएकै छ होइन, सबै कुरा गरेछ, झुटमुट सबै गरेर, अनि त्यस्तो खालको ढोगी त उही लामा लामा लबेदा लाएर सडक सडकमा प्रार्थना गरेर मञ्चमा गतिलो ठाउँ खोजेको र हामीमा चाहिँ के फरक भयो? अनि मलाई त आजकल यस्तो लाग्न थाल्यो, म आजकल भन्न पनि छोडेँ त्यो पनि। हरेक पुस्तामा सदुकी र फरिसी क्यारेक्टरका पोप फादरहरू थिए। हरेक पुस्तामा मार्टिन लुथर रिभोल्युसनरीहरू, परिवर्तनको पक्षधरहरू, डक्ट्रिनमा अडान राख्नेहरू पनि हरेक पुस्तामा थिए, हरेक देशमा पनि थिए। कहिले त्यो ठुलो रूपमा देखियो, कहिले सानो रूपमा देखियो, कहिले आन्दोलनको रूपमा देखियो, कहिले भित्रभित्रै देखियो। नेपालमा पनि त्यो प्रविधि छ। हाम्रा विषयले छुट्याउन नसकेको कुरा चाहिँ के रहेछ भने त्यो प्रविधि यहाँ पनि हुन्छ भन्ने कुरा उहाँहरूलाई थाहा हुँदो रहेछ बिचरा विश्वासीहरूलाई। अनि उहाँहरूले कहिले पनि, अनि उहाँहरूको आफ्नै अबुझको कारणले गर्दा उहाँहरू अधिकार सम्पन्न भइरहनु भएको छैन भने अर्को चाहिँ हामीसँग त्यो सदुकी फरिसी प्रवृत्ति भएको कारणले गर्दा हामी हाम्रा मान्छेहरूलाई अन्याय पर्दै गर्दा हामी बिन्दासमा बरु होटलतिर गएर आउटिङ जस्तो गरिबसेका हुन्छौँ। यो चाहिँ गलत कुरा छ। त्यसले गर्दा यसमा सुधार होस् भन्न चाहन्छु।
विश्वासी जीवनमा समस्या आउँदै नआउने भन्ने त होइन, समस्याहरू आउँछन्, कष्टहरू आउँछ, दुःखहरू आउँछ।
आउँछ।
तर त्यो परिस्थितिमा पनि बाइबलले चाहिँ भन्छ स्थिर बस, धैर्य गर, प्रार्थना गर, होइन? कसरी त्यो कुरालाई आफ्नो हृदयमा अप्लाई गर्ने, कसरी धैर्य रहने, कसरी प्रार्थना गर्दै समस्याहरूमा पनि नदुखे जस्तो प्रभुसँग आनन्द मनाएर शान्तिमय रहिरहने।
धन्यवाद यो प्रश्नलाई। म यो भन्न छोड्छै भन्न ठान्दै थिएँ, सोध्नुभयो। यो तपाईँको टेलिभिजन हेर्दै गर्ने आम जनसमुदाय, तपाईँ पास्टर हो, अगुवा, विश्वासी, मेरा सहकर्मी, मेरा सिनियर जोसुकै भए तापनि विश्वासीलाई पनि म तपाईँलाई के भन्न चाहन्छु भने अति कुरा पनि नमाग्नुहोस् जुन कुरा तपाईँलाई जरुरत छैन भने, तपाईँलाई पनि लाग्यो यो चाहिँ मेरो इम्पोर्टेन्ट छैन भने। जस्तै उदाहरणको लागि मैले अहिले म चाहिँ कस्तो भने म चाहिँ अप्टिमिस्ट मान्छे हो। म सकारात्मक कुराहरू, सकारात्मक भाइबहरू, सकारात्मक शब्दहरू मैले कहिलेकाहीँ अरू मान्छेले नै पनि नेगेटिभ टाइपको हुन्छ नि, ए बर्बाद छ बर्बाद छ होइन, केही हुन्न केही हुन्न, मेरो त कर्मै यस्तो छ भन्यो भने मलाई सुन्नै मन पर्दैन त्यो, म रोकिहाल्छु उसलाई, त्यो विश्वासहरूलाई पनि रोक्छु क्या म खासमा, मलाई त्यो कुरा खास मन पर्दैन। तर म के चाहिँ उत्साह दिन्छु भने नि, माग्नै पर्ने भइसकेपछि प्रभुसँग त अथाह छ नि त। मसँग तपाईँले माग्नुभयो भने अहिले भर अध्यक्ष तपाईँसँग पास्टरज्यू तपाईँसँग 100 रुपियाँ छ त भन्यो भने छैन भने मोबाइलमा त होला नि त, म तपाईँलाई दिन सक्छु। 1 लाख रुपियाँ दिनुहोस् त भन्नु भने मैले नदिन सक्छु, किन मेरो त लिमिटेसन छ नि त, मेरो छोराछोरी केसमा पनि त्यही हो। तर हाम्रो बाउ चाहिँ लिमिट रहित हुनुहुन्छ नि त, उहाँसँग त अथाह छ। म उसलाई चाहिँ के दिन्छु भने माग्दा चाहिँ ठुलै माग, जस्तै घरै माग्न पर्ने भयो, तिमीलाई साँच्चै जरुरत लाग्यो भने घर माग, माग्दा किन एक तलाको भन्नु पर्यो त, 3 तलाको दिन्छु भन, 2 तलाको भाडा बनाउँछु, एक तलामा बस्छु, 2 तला भाडा आउँछ भने भात खान त पुग्छ भनेर भने 3 तलाकै माग। अरे दिन उसले नै दिनु पर्यो, अब कमाएको भए त एक तला बनायो नि भयो, 2 कोठा बनायो नि भयो, उसले नै दिनु भनेपछि चाहिँ ठुलै कुरा माग भन्छ। प्रार्थना गर्नुहोस्, जेसुकै माग्नुहोस्, माग्दा के चाहिँ नगर्नुहोस् भने नि, यति समय भइसक्यो प्रार्थना गरेको नदिने छैन कि क्या हो परमेश्वर, त्यहाँ चाहिँ नपुग्नुहोस्, माग्नुहोस्। अहिले तपाईँले भने धीरज भनेको थिएँ नि त, माग्नुहोस्, प्रभुको इच्छा यस्तै होला नि त। माग्दा हरेकचोटिको प्रार्थनामा प्रभुले भन्ने कुरा चाहिँ एउटा हुन्छ, नोकरले भन्दा छिटो हुन्छ। त्यो नोकरले बरु पानीले पानी जान पर्यो, सार्न पर्यो, ल्याउनु पर्यो नि त, उहाँले भन्ने बित्तिकै सुन्नुहुन्छ। जस्तै चङ्गाइको कुरा भन्नुहुन्छ नि, अहिले फत्र पद भन्छ, मैले लामो प्रार्थना, मैले प्रभुलाई नै भन्छु, प्रभु यो घन्टौँ बाइबलले कुटी कुटी प्रार्थना, यो चाहिँ विश्वास नले गरेको कुरा प्रार्थना भन्छ जस्तो लाग्छ। म आफै रियलमा माफ गर्नुहोस्, तन्काउनु पर्दैन, स्वर बस्छ विश्वास पास्टरको प्रार्थना गर्दा गर्दा। त्यसै गर्ने होइन, तपाईँ आफ्नो जीवन ठिक छ छैन चाहिँ जाँच्नुहोस्, गल्ती छ भने भर्खरै पश्चाताप गर्नुहोस्, अनि फेरि नगरी प्रण गर्नुहोस्, त्यही शैतानलाई डाँट्नुहोस् न। त्यो त भर्खर जानुपर्छ त, त्यो बिमारी भर्खर छोडेर जान्छ त। मैले प्रभु तपाईँले चाहिँ मैले बाइबल कहीँ देखाएको छैन, तपाईँले चाहिँ लामो भनेर होइन बाइबलले कुटे कहीँ देखाएको छैन। ल तिम्रो आँखा जाति हो, तिमी के चाहन्छौ, तिम्रो कुष्ठरोग निको भयो, तिमी अरे लासलाई बाहिर आऊ, तपाईँ चाहिँ भन्नु हुने। अनि मैले चाहिँ लामो तन्काएर 1 घन्टा चाहिँ किन लिनु पऱ्यो, म त लिन्न, म त प्रभुसँग त्यही भन्छु। नभन्दा म टक्कै बिमारीहरू टक्कै चर्चमा पनि त्यो जागृति मिटिङमा पनि जाँदाखेरि मैले सर लाइन बसेका हुन्छन्, मैले केही पनि भन्दिनँ, बिमारी के छ भने सोध्दिनँ, किन सोध्नु, ल शैतान बोल्ता बोल्ता को होस् किन भन्ने, त्यसलाई त्यो मसँग गफ गर्ने हैसियतै छैन नि। खासमा धेरैचोटि पास्टरले त्यसो नै गरेको छु, गर्ने होइन। म त त्यसलाई भन्छु निक्ल्यो भनेपछि निक्लिनु पऱ्यो क्या, उठ भनेपछि उठ्नु पऱ्यो नि त। म यो आएको बोस हो भने, यहाँ म बोस हो भने ल नानी तिमी बाहिर जाऊ भनेपछि बाहिर जानु पऱ्यो, मेरो गोप्य चाहिँ गइहाल भनेपछि जानु पऱ्यो क्या खासमा चाहिँ। त्यसरी त भनिँदैन विश्वासले, तर शैतानलाई त्यसरी भन्नु पऱ्यो नि त। म त ठ्याक ठ्याक हात राख्छु यीशुको नाममा, जेसो चाहिँ गइहाल, अर्कोलाई हात राख्छु अर्को भ्याउँदै भ्याउँदैन नि त खासमा त। पछि सबै मान्छे ल खुसी पारेर नभन्नुहोस्, फेरि झुट बोल्दा पाप हुन्छ, पहिले भन्छु ल जाति हुने चाहिँ भन्नुहोस् न, म यस्तो गर्छु, उनीहरू त अझ यसो ताङतुन गर्छन्, के गर्छन्, अनि उठेर गवाई भन्छन्। मैले त्यस्तो धेरै देखाएको छु। तर माग्नुहोस्, अगुवाई भएपछि माग्नुहोस्, अगुवाई नभए पनि माग्नु भए पनि माग्नुहोस्, तर यसो चाहिँ नभन्नुहोस् प्रभु नै हुनु नै क्या हो, नत्र आइहाल्थ्यो होइन नि त। कि उहाँले तुरुन्तै यस भन्नुहुन्छ, तुरुन्तै दिनुहुन्छ, कि पख भन्नुहुन्छ, कि यो चाहिँ होइन भन्नुहुन्छ। त्यो तपाईँले सुन्नुहुन्न, नसुन्दा त तपाईँलाई चिन्ता हुन्छ, न त तपाईँ त्यो विषय प्रार्थना गर्न छोड्नु, तपाईँ गरे गरे हुनुहुन्छ, गरे गर्दा नि केही बिग्रेन, तर परमेश्वरलाई दोष हुन्छ। त्यसो भन्दा के हुँदो रहेछ भने नि, मैले यो धेरैचोटि पहिले मेरो श्रीमतीको केसमा मलाई मिल्दो होइन भन्ने मलाई लागेको थियो नि त। त्यो बेला मैले के भनेको थिएँ भने मलाई प्रभुले बोलेको चाहिँ भजन सङ्ग्रह 139 त्यही भन्छ त, अद्भुत किसिमबाट आमाको पेटमा अझ पृथ्वी बन्नुभन्दा पहिले नै मेरो विषयमा प्लान थियो भने मेरो श्रीमती कस्तो पर्छ मलाई थाहा छैन, परमेश्वरलाई थाहा छैन, मेरो छोरो कस्तो खालको जन्मिन्छ, कतिवटा जन्मिनुपर्छ उहाँलाई थाहा छैन, सबै कुरा उहाँको व्यवस्था छ भने अब मैले विद्रोह चाहिँ कहाँ गर्ने त? मैले धन्यवाद चाहिँ दिने हो। त्यसले प्रार्थना गर्नुहोस्, प्रार्थना गरिरहनुहोस्, आफ्नो चरित्र विषयमा पनि गर्नुहोस्, जेसुकै कुरा प्रभुसँग माग्नुहोस्, नत्र भने चाहिँ नभन्नुहोस्। त्यसो गर्दा के हुन्छ भने हामीले प्रभुलाई अनादर गर्दछौँ। जस्तै तिमीले मलाई किन यस्तो श्रीमती दिएछौ त प्रभु, किन मेरो छोरो यस्तो चाहिँ भयो त प्रभु भन्न थाल्यो भने चाहिँ, किन मेरो चाहिँ यस्तो जुटेन त प्रभु भन्न थाल्यो भने चाहिँ तिम्रो बुद्धि रहन्छ, तिमी पनि उत्याएर छौ, तिमी पनि निदा बेला परेछ क्यारे भन्नु भने चाहिँ परमेश्वर समातेर सिंहासनबाट फेरि हामीले अर्कोचोटि क्रुसमा टाङ्ने अथवा भुइँमा लतार्ने भन्ने अर्थ राख्छ भने कति मान्छेहरूले त्यसरी पनि व्याख्या गर्छ खासमा चाहिँ। त्यसलाई प्रभुलाई हो, त्यो चाहिँ गलत हो।
जुन गलत हो।
प्रभुलाई चाहिँ he is a king, he is a master, he has all power. अनि उहाँ म बिहान पनि कता पढ्दै थिएँ, उहाँ जसलाई अनुग्रह चाहनुहुन्छ, सायद व्यवस्थामा होला, जसलाई अनुग्रह चाहनुहुन्छ उहाँले अनुग्रह गर्नुहुन्छ, जसलाई अनुग्रह चाहनुहुन्न उहाँले अनुग्रह गर्नुहुन्न। हामी त भुइँको किरा, अधिकारको हिसाबले परमेश्वर सन्तान हो, अधिकारको हिसाबले परमेश्वर सन्तान हो, येशूसँग स्वर्गीय स्थानमा बसिरहेको मान्छे हो, त्यो हिसाबले चाहिँ।
तर नम्रता हिसाबले त खासमा हामी भैँको धुलो जस्तै त हो। उहाँले त ठुलो अनुग्रह गर्नुपर्छ भनेपछि भन्ने नत्र भने चाहिँ नभन्ने, त्यो चाहिँ धेरै विश्वासले गर्ने गल्ती हो। त्यो चाहिँ गल्ती मैले पनि कतिचोटि गरेको छु, त्यसलाई म आफ्नै अनुभवबाट भन्छु, त्यसो नगर्नुहोस्। त्यसो गर्दा चाहिँ मैले त्यत्रो गरेर चाहिँ तैँले बिर्सिस्, त्यही कुरामा चाहिँ त भन्छस्। उहाँ पनि व्यक्ति हो, पवित्र पनि व्यक्ति हो, येशू परमेश्वर आफै व्यक्ति हो। उहाँलाई पनि रिस पनि उठ्छ, उहाँलाई मन पनि दुख्छ। म जस्तै हो परमेश्वर, त्यसले गर्दा उहाँलाई मन दुख्ने काम नगरौँ भन्न चाहन्छु।
अन्तिममा तपाईँले अघि पास्टर नियामासँगको सन्दर्भलाई पनि जोड्दै हुनुहुन्थ्यो, मन परेको थिएन अथवा इच्छा लागिरहेको थिएन भन्ने खालको।
बिचरा मेरो श्रीमती आजकल सुन्न मन लाग्दैन यो कुरा चाहिँ, त्यसले त म धेरै यसको विषयमा जान्न। तर कुनै समयमा मेरो चाहिँ अरेन्ज म्यारेज थियो, अनि म चाहिँ 11 वर्ष उमेरमै पोलिटिकल्ली इन्भल्भ भएको कारणले म चाहिँ यो नेल्सन मण्डेला, बेनी मण्डेलाको जीवनीबाट प्रभावित थिएँ। नेल्सन मण्डेला जेलमा हुँदा चाहिँ अफ्रिकन नेसनल कङ्ग्रेस भन्ने जुन पार्टी थियो, त्यो पार्टीको नेतृत्व चाहिँ बेनी मण्डेलाले गर्नुभएको थियो। पछि त हुन त उहाँहरूको छोटपत्र भयो, पछि नेल्सन मण्डेला निक्लेपछि चाहिँ त्यो कुराले गर्दा मलाई कस्तो हुन्थ्यो भने म त राजनीतिमा लागेको कुनै पनि बेला म जेल जान सक्थेँ, कुनै पनि बेला मलाई मारिन सकिन्थ्यो। मलाई के लाग्यो भने मेरो श्रीमतीले चाहिँ जस्तै अहिले मदन भण्डारी मरेपछि विद्या भण्डारी राष्ट्रपतिसम्म हुनुभयो नि त, त्यस्तै मलाई लाग्ने क्या, जस्तै भोलि म चट्ट गइहाल्यो भने मेरो अर्धाङ्गिनी चाहिँ त्यो पोजिसन सम्हाल्ने हुनुपर्छ भनेको थियो भन्ने लाग्थ्यो। अब त्यो अरेन्ज म्यारेजमा चाहिँ के भइदियो भने त्यो पढाइको हिसाबले अरू के के हिसाबले थुप्रै हिसाबले त्यो कुरा नमिलेको मलाई थाहा भयो। अब कर्म पऱ्यो, बिहा त भयो, छोरा पनि भइसकेको थियो। त्यसले गर्दा मलाई त्यो कुराले एकदम मजा भएको थिएन कि खासमा चाहिँ मलाई त्यो सन्तुष्टि नै भएन। छोरा भयो तर म खासमा चाहिँ घरमा जाँदा श्रीमती कोठामा, हाम्रो त फेरि गाउँमा भयो भने कोठा कोठा थियो कि आफ्नै, अनि म कोठामा जान थिएँ, बुवासँग सुत्ने, कहिले भाइसँग सुत्ने, बरु गाउँमा सङ्गठन विस्तार गर्नु गएर बरु उतै सुत्दिने। अनि यो अर्को एउटा नि कारण थियो, तिनीलाई अति भए पछाडि चाहिँ सायद तिनले मन दुखाएर कतिचोटि चाहिँ म मर्छु भन्दै रहेछन्। अनि मलाई मन डर लाग्ने चाहिँ मलाई देश हाँक्नु छ फेरि, अब म घरै गएको बेलामा सायद त्यही बेलामा चाहिँ उनी कतै गइहालिन् र अप्रिय घटना घट्यो भने त फेरि म त जेल जान्छु, मलाई देश हाँक्ने कुरामा बाधा हुन्छ भन्ने पनि लाएर पनि होला सायद म कोठामा नजाने त्यसो गर्थेँ। अनि मैले श्रीमतीसँग धेरैचोटि सरी भने, यो सुन्यौ भने तिमीलाई फेरि पनि सरी भन्न चाहन्छु भावना, तर मान्छेलाई पनि उत्साह होस् भनेर, किन मैले पनि त त्यस्तो अप्ठ्यारोलाई पनि स्याहारेर आज मेरो यस्तो राम्रो श्रीमती, त्यसभन्दा पछाडि जन्मेको मेरो छोरी, छोरीको नाम नै सम्बन्ध रानी छ, नयाँ सम्बन्धबाट जन्मेको छोरीको नाम नै सम्बन्ध रानी राखेको छु भने पछाडि उत्साहको लागि मात्र भनेको, मैले फेरि तिमीलाई त्यो पुरानो कोट्याएको त होइन, तर मैले त्यो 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 कुरालाई एक्सेप्ट गरेको पनि एउटा कुरा चाहिँ यही कुरा थियो, किन God has best plan for me भन्ने कुरा जब म ट्रस्ट गरेपछि त मैले यहाँ आउँदा कुटाइ खाँदा पनि मैले मेरै भलाइको लागि कुटाइ खाएको भनेर बुझ्छु क्या मैले खासमा चाहिँ। मैले यहाँ आएर कुटाइ खाएँ भने पनि मैले मेरै भलाइको लागि प्रभुले यो कुटाइ खाने वातावरण बनाउनु भएको हो भनेर बुझ्छु क्या म आफै चाहिँ। म त्यस्तो अब लिडे भन्नु कि त्यस्तो जिद्दी भन्नु कि म त्यो टाइपले म आफ्नो जीवनलाई बुझ्छु। त्यसै मैले मेरो श्रीमतीलाई पनि आज मेरो जुन परिवार बनेको छ नि, मेरो परिवार खास त शैतानले तहस नहस बनाइसकेको रहेछ। मैले पछि थाहा पाएँ नि त, जब म परमेश्वर राज्यमा आएँ अनि त्यो कुरा चाहिँ परमेश्वर फेरि बनाइदिनु। आज म एउटै श्रीमानको श्रीमतीको श्रीमान हुन पाएँ, होइन त अर्को ल्याउँथ्यो होला भने मेरो छोरो कहाँ होला पत्ता पर्थ्यो, मेरो श्रीमती सायद बितिसकेका हुन्थिन्, म अर्को कुन चाहिँसँग फेरि भान्टाङ भुन्टुङ लिएर कहाँ सङ्घर्ष गरिरहेको हुन्थ्यो होला भने त्यो सबै कुरा चाहिँ शैतानको खेल थियो। मेरो प्रभुले टक्क लाएर मलाई छोडेर आज मेरो सलिड परिवारमा परमेश्वर राख्नुपर्छ। त्यसले गर्दा विद्रोह गर्नु हुँदैन। मैले किन यो कुरा भन्दैछु भने प्रभुले मेरो श्रीमती कस्तो चाहिन्छ भने परमेश्वर पहिले व्यवस्था गरेको छ नि, त्यो त मैले पनि बुझेको छु त। जब मैले बाइबल पढेँ, जब मैले प्रभुलाई पछ्याएँ, जब मैले प्रभु आवाज सुनेँ, प्रभु साँच्चै हुन्छ जब मैले थाहा पाएँ, जब वचनको प्रतिहरू मैले थाहा पाएँ, वचनले एक्सपिरियन्स गरेको भने जब मैले बुझेँ, अनि मैले थाहा भयो नि त, भने मलाई त जस्तो चाहिएको थियो परमेश्वरले सिद्ध चाहिँ दियो हो नि त। खासमा त मैले सिद्ध खोजेर होइन रहेछ नि त, मैले त राम्रो खोजेको, परमेश्वर बेस्ट दिइसकेको हुन्छ नि त, चाहे त्यो जेसुकै भए तापनि हो। त्यसले गर्दा चाहिँ यदि त्यसको विद्रोह गर्न थाल्यो, आजकल मण्डलीमा पनि छोटपत्र गर्न हुन्छ, अब कुरा मिलेन भने किन भन्छ नि भन्ने जुन व्याख्या छ नि, बाइबलमा कहिले छोटपत्रको अनुमति नै छैन। Bible doesn't talk about the divorce, डिभोर्सको विषयमा छैन। बाइबलले चाहिँ म्यारेज बनाउने मात्रै कुरा छ। त्यही भएर यीशुले भन्नुभयो नि, तिमीहरूकै कठोरताको कारण त मोसाले त्यो कुरा लेखिदिएका थिए भनेर भन्नुभएको छ प्रभुले। प्रभुले पनि कल्पना गर्नुभएको छ नि त्यो डिभोर्स भन्ने कुरा त आज मण्डलीमा प्रवेश गर्दैछ नि त। किन प्रवेश गर्दैछ भने तिमीले बनाएको चाहिँ मिलेन नि त, परमेश्वर गुवा चाहिँ तिमीले मिलाएर गरेको छ नि, तिम्रो पनि बुद्धि रहन्छ नि त, यस्तो दिने हो त मलाई सुहाउँदो भयो नि त भन्दा रहेछ नि त। त्यो भनेको हाम्रो रूपको विषयमा पनि, कलरको विषयमा हामीले कहिले काहीँ गुनासो गर्छौँ, हाम्रो हाइटको विषयमा पनि कहिले काहीँ गुनासो गरिबस्नुहुन्छ विश्वासीहरू। त्यसो गर्नु हुँदैन भन्न चाहन्छु। तपाईँ जे हुनुहुन्छ आफ्नो बेस्ट गर्नुहोस्। बुद्धि ज्ञानले भ्याएसम्म कमाउने कुरा होस् कि होइन, समाजसेवा गर्ने कुरा हो कि सेवा गर्ने कुरा हो कि प्रेम गर्ने कुरा, सबै कुरामा भ्याएसम्म गर्नुहोस्। तपाईँले गर्दा गर्दा पनि भ्याउ कतिवटा कुरा तपाईँले चाहना पुरा हुँदैन, त्यतिखेर चाहिँ प्रभु धन्यवाद भन्नुहोस्। अनि कैयौँ कुराको प्रार्थना उत्तर उल्टो धन्यवाद भन्नुहोस्, प्रभु मलाई यो उत्तर आएन, सायद उत्तर नआउनुमा तपाईँको भलाइ छ, त्यसले गर्दा धन्यवाद छ भन्नुहोस्।
भलाइ छ
हामीलाई चाहिँ त्यस्तो लाग्ने मात्र रहेछ क्या, खासमा चाहिँ मलाई चाहिँ यो बेस्ट होला होइन नि। उसलाई जति हाम्रो विषयमा चासो, हामीले हामीलाई गर्ने चासो जति मात्रै छ त परमेश्वरले हामीप्रति गर्ने चासो त्योभन्दा हजारौँ गुणा बढी छ। भनेपछि त he has best plan.
For us,
त्यसले गर्दा you have to just trust, obey whatever God gives. परमेश्वर जे दिनुहुन्छ धन्यवाद भन्नुहोस्। मैले कतिचोटि विश्वासले भनेको, तपाईँ काम गरिरहनु भयो, काममा पनि जानुभयो, पैसा नि कमाउनु भएको होइन, ठेकेदारले पैसा दिएन त्यही बेलामा, त्यहाँ उधारो दिएको थिएन, त्यसले सामान पनि दिएन होइन, दुई तिन ठाउँ गएर भन्नुभयो दिएन। तपाईँ घर आउनुहुन्छ, घरमा चामल मात्रै हुन्छ, तरकारी छैन, सायद नुन मात्रै होला। अनि त्यसो विषय के भन्छ, खोइ परमेश्वर भन्छ, भन्नै पऱ्यो नि त। तर म भन्छु नभन्नुहोस्, म मेरो चर्चमा विषयले भन्छु, प्रभुको इच्छा आज तरकारी रहित भात पकाएर नुन हालेर तेल यसो मोलेर खाएको प्रभु चाहनुहुन्छ होला नि त।
खाने परमेश्वरको योजना हो।
चामल पनि छैन अरे मानव कुनै दिन चाहिँ, ल ल चामल पनि छैन, अब रुन मन लाग्छ नि त। प्रभुलाई भन्नु नि त, सायद आज मैले यो अनुभव गर्दा उहाँको महिमा हुने भएर होला नि त। त्यसो मेरो घरमा केही पनि छैन, प्रभु धन्यवाद भन्नुहोस्, प्रार्थना गर्नु, सोध्नु। मान्छे 40 दिन उपवास बस्छन्, प्रभु पनि बस्नु, हामी पनि बस्छौँ, बस्नु नि त, 5 दिन जुत्दा 5 दिनै बस्नुहोस् न, के फरक पर्छ? जुट्दै जुट्दै धन्यवाद दिँदा दिँदै मर्नु नि त, के फरक पर्छ त? त्यो कुरा चाहिँ यो डेभिड योङ्गिचो भन्ने 7 लाख विश्वासीको चर्च कोरियाको, उहाँले यो 4 आयाम कि के भन्ने एउटा किताब लेख्नुभएको थियो, मैले त्यो किताब पढेको थिएँ। अनि उहाँले त्यहाँ कुरा त्यही भन्नुहुन्छ कि खासमा चाहिँ परमेश्वरलाई भन्नुहोस्, परमेश्वरलाई धन्यवाद भन्नुहोस्। उहाँ 11 तला माथि हुनुहुन्थ्यो, फलाना मर्न मर्न लागेको थियो अरे कि उहाँलाई एउटा परिस्थितिले अभाव भयो, श्रीमती बच्चालाई दुध थिएन, अनि श्रीमती सुति बसेका थिइन्, खानेकुरा छैन, चर्च बन्दै थियो, पैसा छैन, सबै सिद्धियो। अनि नानीले भोक लाग्यो भन्दै आयो, बाउ पनि दिनभरि भोकै आएको थियो होला, गालामा दिइहालेछ, श्रीमती कराइन्। त्यही नै डिस्टर्ब भयो, श्रीमती माइत गइन्। अनि म पास्टर, म परमेश्वर सेवक, म यत्रो के अरे क्यारिस्मेटिक
क्यारिस्मेटिक
प्रचारक, परमेश्वरको काम गर्ने मान्छे, आज यी हेर त घर बच्चालाई चाहिँ सेरेल्याक छैन भनेपछि मेरो जिन्दगी के जिन्दगी रहेछ? अब श्रीमती पनि माइत गयो। यही हो त मेरो आशिष, यही हो सेवाकाई, यही हो परमेश्वरको आशिष, यही हो परमेश्वर साक्षात भएको। उसले पनि भन्यो होला नि त्यस्तै। अनि 11 तलबाट फलान खोजेछ, आत्महत्या गर्न खोजेछ। त उसले एउटा चाहिँ के भन्छ, प्रभु मलाई नर्कै जान्छ भन्छ नि, स्वर्ग नर्क पक्का थाहा छ उसले भने त। अनि उसले भन्छ अन्तिममा चाहिँ मलाई नरक जानु चाहिँ मन छैन, आत्महत्या गर्ने मान्छे नरक जान्छ मलाई थाहा छ, तर म नरक जानु मन छैन। अनि प्रभुले भन्यो अँ जा जा फलान फलान फलान, आवाज आयो भने चाहिँ उसले आवाज चारैतिरबाट आयो अरे। अनि एउटा पनि चाहिँ फलान फलान भन्छ, अर्को मनमा चाहिँ आवाज चारैतिर परमेश्वरको आवाज भन्ने उसलाई थाहा भयो अरे। फलान फलान शैतान नरकमा आ गरेर आगोले पर्खेर बसेको छ, फलान भन्ने आयो अरे आवाज। है नरक जानु मन छैन भन्ने नि त उसले फेरि। अनि भन्दा गर्दा परमेश्वरले फेरि त्यो बेला अर्को आवाज दिएर भन्नुभयो, अब मनमा दिनुभयो कानमा त्यो त उहाँले भन्नुभएन, तर उहाँले के भन्नुहुन्छ भने परमेश्वर भन्नुभयो अरे यहाँ फलाना मर्नु नै छ भने, तँलाई मर्नु नै छ भने बिहानदेखि खाएन छैन, भोलि पनि नखा, जुटे छैन नि त, किन खानु, भोलि पनि नखा, पर्सि पनि नखा, 20 दिनसम्म नखा, त सकुन्जेल हिँड, नसकेपछि ओछ्यानमा सुत, खानेकुरा जुटेन नि त, नखा। त्यसो गर्दै गर्दै पनि त त मर्ने भइस् नि त। हो त्यसरी मरिस् भने चाहिँ त नरक जानु पर्दैन नि त भन्नुभयो कि खासमा चाहिँ।
इन्ट्रेस्टिङ। अनि उहाँ ब्याक हुनुभयो।
त्यसभन्दा पछाडि उहाँ फेरि फलान छोड्नुभयो। अनि श्रीमती पहिले गएको थिइन् ससुराली जाने, उहाँको सासू चाहिँ एकदम प्रार्थनाको योद्धा हुनुहुन्थ्यो, उत्तर कोरियाबाट बाहिर आएको सासू आमा हुनुहुँदो रहेछ। अनि उहाँले त्यो दिन त्यो बेलुका खुवाइहाल्नुभयो।
अनि श्रीमती रुँदै बसेका छन्, उसले गएर सम्झायो, मानेनन्। अनि उसले भन्छ खासमा चाहिँ रमाइलो पाराले, अनि उसले प्रार्थना गर्न थाल्यो। प्रार्थना गर्दा उसले के भनेर भने आफैले सरापेर प्रार्थना गर्यो कि म काम नलाने, म जिद्दी, मै मर्न पर्ने, म यस्तो, म श्रीमतीलाई कुट्ने भनेर त्यो आफैलाई सराप मलाई तुच्छ ठानेर तुच्छ गाली गर्दै प्रार्थना, त्यो चाहिँ उसले डिप्लोमेटिक प्रार्थना गरे भन्छ उसले खासमा। त्यहाँ मैले श्रीमतीलाई सुनाउनलाई त्यो प्रार्थना गरेँ भन्छ कि उसले खासमा। त्यसरी प्रार्थना गरेर श्रीमती अनि पछि यसो हेरेर त मुसु मुसु हाँदो रहेछ, सी एक्सेप्ट मी भन्छ कि खासमा। त्यसपछि भोलिपल्ट घरमा आयो भन्छ कि खासमा चाहिँ। त्यसले मैले भने यो चाहिँ यो किन प्रसङ्ग जोड्यो भने हाम्रो एटिच्युड चाहिँ जस्तै हुनुपर्छ। धन्यवाद, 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 त्यही हो जस्तो लाग्छ। मैले बुझेको स्ट्यान्ड यही हो जस्तो लाग्छ। अब बढी बढी क्षमा चाहन्छु।
हस्, धन्यवाद पास्टरज्यू, कुराकानी भयो, धेरैजनालाई आशिष पनि मिल्यो यो भिडियोबाट।
सायद।
कति तपाईँको व्यक्तिगत गवाई, कति ख्रिस्टलाई प्रचार गर्दै, ख्रिस्टको चरित्रलाई बताउँदै धेरै कुराहरू मानिसहरूको निम्ति, हेर्ने दर्शकहरूको निम्ति बताउनु भयो। धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद छ हाम्रा विचारहरूलाई तपाईँको टेलिभिजन मार्फत।
जयमसिह।
यो चाहिँ हामीले धेरैचोटि चाहिँ राजनीति विषय कुराहरू, सायद आत्मिक विषयमा पनि, किन अब हामी राजनीति प्राणी मात्रै होइन, हामी त आत्मिक चाहिँ बढी हो खासमा चाहिँ, राजनीति चाहिँ खासमा सहायक हो। त्यसले गर्दा सायद तपाईँलाई अध्यक्ष अथवा पास्टर भरत गिरीको जीवनबाट पनि केही प्रभुको कुरा आओस् भन्ने तपाईँलाई लागेर यो मौका दिनुभयो होला, त्यसको लागि धेरै धन्यवाद छ। अनि दर्शकहरू तपाईँ जतिजना यो हेर्दै हुनुहुन्छ, काहीँ काहीँ मैले ढङ्ग मिलाइनँ होला, काहीँ काहीँ बोल्न कुरा मिलेन होला, काहीँ काहीँ मैले अलि अलि बढी पनि बोल्याउन सक्छु, कसैलाई चोट लाग्न पनि सक्छ, म क्षमा चाहन्छु। तर मेरो उद्देश्य चाहिँ हामी सबै चाहिँ प्रभुमा सिरियस बनौँ भन्ने नै थियो। हस्, धन्यवाद छ।
हस्।